सक्रिय पाण्डे होइन, सक्रिय पाण्डे नै भने। आज यस पोडकास्ट जुन हामीले रेगुलर यो पोडकास्ट गरिरहेछौँ, यो डिजिटल टक नेपाल भन्छौँ अनि डिजिटल कन्टेन्ट बनाउने होइन, हामी चाहिँ डिजिटल कन्टेन्टमा चाहिँ बढी फोकस गरिरहेछौँ। मेनली चाहिँ यो नेपालमा इङ्ग्लिसमा बढी कन्टेन्ट हुन्छ, तर नेपाली कन्टेन्टहरू नभएको कारणले गर्दाखेरि हामीले गरिरहेको अहिले नेपालमा प्लस इन्टरनेसनली लेभलमा चाहिँ नयाँ कुराहरू के छ, त्यसमा हामी फोकस गरेर यो भिडियो सामग्री भनौँ अथवा अडियो सामग्री हामीले बनाइरहेछौँ होइन। यो नेपाल इन्टरनेट फाउन्डेसनले र अरू केही सहयोगी संस्थाहरू जुन अब हाम्रो अहिलेसम्म डाटा हबले केही सहयोग गरिरहेछ होइन, त्यसै गरेर अरू अब एनपिएक्स यिनीहरूले पनि हामीलाई सहयोग गरेको कारणले गर्दाखेरि हामीले आज चाहिँ सक्रिय पाण्डेसँग चाहिँ यो युथ रिलेटेड अहिलेको इमर्जिङ भनौँ न, अब हामीले जेनजेड भन्छौँ होइन, जेनजेडको चाहिँ पर्सपेक्टिभबाट चाहिँ इन्डस्ट्रीमै काम गरिरहेको, अब यो बर्ड्स इन्डस्ट्री जुनमा काम गरिरहेछ होइन, अब सक्रियको चाहिँ सक्रियता जुन आइटीतिरको आफ्नो दक्ष इन्थुजाइजम भनौँ होइन, अलिकति एनर्जी को बारेमा आज हामी कुरा गर्छौँ। र मैले पहिला चाहिँ सक्रियलाई चाहिँ कहाँबाट चाहिँ यो IT related इन्भाइरोमेन्टमा चाहिँ आफूलाई इन्ट्रेस्ट भयो र स्कुलिङ कहाँबाट सुरु भयो अनि कलेज कहाँबाट चाहिँ हामीले पास आउट गऱ्यो अथवा अहिले पनि भनौँ अब कति वर्ष भयो होइन, यो सबै अलिकति ब्याकग्राउन्डमा आफ्नो इन्ट्रेस्टदेखि लिएर हबीदेखि लिएर राख्नको लागि मैले रिक्वेस्ट गरेँ।
मैले सुरुवात चाहिँ अराउन्ड सैनिक स्कुलबाट चाहिँ, सैनिक स्कुल भक्तपुरबाट चाहिँ, सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट चाहिँ आफ्नो एजुकेसनहरू लिएको थिएँ। म 6 to 10 चाहिँ त्यहाँ पढेँ। अनि यो सुरु चाहिँ मोर अफ म ग्रेड 9 क्लासतिर हुँदाखेरिबाट सुरु भएको थियो। अनि त्यो बेला चाहिँ हाम्रो भर्खर फर्स्ट टर्मको रिजल्ट आएको थियो। अनि म चाहिँ कम्प्युटरमा फेल भएको थिएँ, भनेको मलाई चाहिँ प्रोग्रामिङ आउँदै आउँदैन थियो होइन। मैले चाहिँ पुरै प्रोग्रामिङ पनि रटेर गएको थिएँ। अनि जे क्वेसन जे चाहिँ रटेर गएको थिएँ त्यो चाहिँ आएन। फर लुपको क्वेसन आएको थियो। लुपको चाहिँ मैले हेरेर गएको थिएन, किन लुप आउँदैन भन्ने जस्तो क्वेसन कुरा थियो, तर लुपकै क्वेसन आयो। त्यही भएर थ्योरीको लेखेँ, तर मोर अफ कम्प्युटरमा त प्रोग्रामिङको लेखेन भने त मार्क्स आउँदैन, डिबगिङहरू पनि आउने कुरै भएन। त्यस पछाडिबाट चाहिँ अनि हाम्रोमा चाहिँ म एक्जिबिसन्सहरूतिर चाहिँ गइरहन्थेँ, तर धेरै जस्तो चाहिँ साइन्स प्रोजेक्टहरू बनाउँथेँ। अब यो हाम्रो स्ट्याटिक इलेक्ट्रिसिटीको प्रोजेक्ट्सहरू हुनसक्छ, त्यस्तै खालको प्रोजेक्ट्सहरू बनाउँथेँ। तर अनि त्यस पछाडि चाहिँ कम्प्युटर ओलम्पियाड हुने भनेको थियो। अनि हाम्रो स्कुललाई चाहिँ इन्भिटेसन आएको थियो। अनि किन कम्प्युटर ओलम्पियाडमा चाहिँ जस्ट हाम्रो कलेज स्कुललाई मात्र इन्भिटेसन आउँथ्यो क्या, त्यो चाहिँ सिटी मोन्टेसरी स्कुलमा हुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यो चाहिँ वर्ल्डकै सबभन्दा ठुलो स्कुल। सरले चाहिँ हामीलाई भन्नु भएन, त्यो हाम्रो यस्तो कम्पिटिसन छ, अघिल्लो पालि हामी गएर जितेर आएको थियौँ होइन, योपालि हामीलाई इन्भिटेसन आएको छ। अनि डिबेटहरू हुन्छ भनेको थियो, प्रोग्रामिङको त हामीलाई कुरा गर्नुभएको थिएन, डिबेटहरू हुन्छ अनि यसमा को को जान चाहन्छ भने सर म पनि जान चाहन्छु भने। अनि सरले चाहिँ अनि कसरी होइन अब के रोबोट बनाउनु पर्छ होइन, होइन म सर म रोबोट बनाउँछु, कम्प्युटर प्रोग्रामिङ आउँदैन रोबोट बनाउने भनेर क्या होइन। अनि त्यसरी होइन म सर सिक्छु भने। अनि सरले चाहिँ अब 3 महिनामा इभेन्ट छ, अहिले कहिले सिकेर बनाउने, कहिले सिक्छौ कहिले बनाउँछ भन्नुभएको थियो। त्यसरी होइन सर म सिक्छु भने। त्यस पछाडि चाहिँ एकजना दाइ हुनुहुन्छ, दाइले चाहिँ मलाई यो रोबोटिक्सहरू सबै आउँछ भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ त्यो दाइबाट गएँ होइन। अनि त्यो दाइ चाहिँ एक क्लास सिनियर हुनुहुन्थ्यो नि, त्यो दाइलाई चाहिँ गएर सोधेँ, सायद दाइले चाहिँ के भने रोबोट बनाउन त सी सिक्नुपर्छ नि। अब सी कहाँबाट सिक्ने, हाम्रो होस्टेलमा त इन्टरनेट पनि थिएन अनि केही पनि थिएन। अनि मैले चाहिँ अनि जो सरैबाट गएँ होइन, सर मलाई सी सिक्नु मन छ भने। सरले तिमीलाई क्युबेसिक त आउँदैन, सी किन सिक्नु पऱ्यो भने, पहिला क्युबेसिक सिक भने। होइन सर रोबोट बनाउन सी चाहिन्छ अरे, सी सिक्छु भने। अनि सरले छैन भने, तर म्यामले चाहिँ अनि आफ्नो बुक दिनुभयो कि म्यामले पनि कम्प्युटर प्रोग्राम पढ्नु भएको छ। अनि म्यामले आफ्नो बुक दिनुभयो। त्यस पछाडि चाहिँ मैले सीहरू सिक्न थालेँ अनि प्र्याक्टिसहरू गर्थेँ मोर अफ कपीमै लेखेर। अनि एकजना राजन रोकेया सर हुनुहुन्थ्यो, सरबाट गएर, सर चाहिँ सिनियर होस्टेलमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ सरलाई गएर सर मलाई सी सिक्न मन छ भने, अनि त्यसपछि सरले किन सिक्न मन छ भने, सर रोबोट बनाउनु मन छ भने चाहिँ। अनि सरले चाहिँ होइन अनि मसँग टाइम छैन भने, होइन सर स्टडी our हुन्थ्यो हाम्रोमा चाहिँ, सर हजुरको स्टडी आवरको टाइम मात्र दिनु भने चाहिँ म स्टडी आवरमा राउन्ड लाउनुपर्छ भन्थेँ। होइन सर म आएर बस्छु, हजुर एक राउन्ड आएर आएपछि अनि सर यसो चेक गरिदिनु भने चाहिँ सरले हुन्छ भनेपछि अनि सिनियर दाइहरूको होस्टेल गएर अनि त्यहाँ स्टडी टेबलमा बसेर अनि सी सिक्न थालेँ। अनि बिस्तारै सी सिकेपछि चाहिँ बिस्तारै त्यस पछाडि चाहिँ सीहरू चाहिँ हल्का आउन थाल्यो। अनि ग्राफिक्सहरू गर्थेँ थोरै थोरै सीहरू सिकेपछि चाहिँ। अनि मैले फेरि दाइलाई गएर दाइ अब मलाई सी आयो, अब रोबोट कसरी बनाउनु त होइन, होइन सीले त केही नहीं हुँदैन, C++ सिक्नुपर्छ रोबोटको लागि होइन, सी त जस्ट फाउन्डेसन हो, सीबाट त कहाँ C++ सिक्नुपर्छ भने। त्यस पछाडि फेरि C++को पनि बुक मागेँ, त्यस पछाडि C++ सिक्न थालेँ। अनि त्यस पछाडिबाट चाहिँ अनि त्यो बेला 2 महिना जस्तो बितिसकेको थियो। अनि त्यस पछाडि अब 1 महिना जस्तो मात्र बाँकी थियो इभेन्टको लागि।
अनि त्यही पनि मलाई केही नै आउँथ्यो, प्रोग्रामिङ चाहिँ आउँथ्यो तर यसलाई कसरी युज गर्ने थाहा थिएन। त्यस पछाडि चाहिँ फेरि गएर दाइले सोधेँ C++ सिकेर के हुन्छ होइन, C++बाट त त्यस्तो धेरै केही पनि बन्दैन होइन, त्यसको लागि चाहिँ छुट्टै आर्डिनो भन्ने हुन्छ, त्यो आर्डिनो सिक्नुपर्छ भने। त्यस पछाडि अब सर आर्डिनो कहाँ छैन, कोहीसँग नै बुक छैन आर्डिनोको त। अनि त्यस पछाडि चाहिँ अनि हामी अर्को एक्जिबिसनको लागि थियो, अनि त्यस बेला चाहिँ हामी बाहिर जान पाउने भएको थियो, अनि त्यहाँ अरू सामानहरू किन्नलाई। अनि मैले चाहिँ के गरेँ भने आफ्नै पैसाले चाहिँ आर्डिनोको बुक एउटा डाउनलोड गरेँ, अनि प्रिन्ट गरेर सबै फन्ट सानो बनाएर, किनभने 300 पानाको बुक थियो, अनि फन्टलाई सानो बनाएर त्यस पछाडि त्यो डबल साइडेड प्रिन्ट गरेर लिएर आएँ। अनि त्यस पछाडि त्यहाँबाट गरेर फर्स्ट प्रोजेक्ट चाहिँ हामीले अटोमेटिक स्ट्रिट लाइट बनाएको थियो, जो चाहिँ राति भएपछि आफै बल्थ्यो अनि दिउँसो भएपछि आफै निम्ने खालको एउटा प्रोटोटाइप बनाएको थियो हामीले।
सेन्सर।
हजुर, सेन्सर्सहरू राखेर त्यो प्रडक्ट्सहरू बनायो। अनि त्यस पछाडि चाहिँ अनि त्यो कम्पिटिसनमा चाहिँ जान पाएन किनभने ढिलो भइसकेको थियो। मोर अफ म सेलेक्ट भइसकेको थिएँ, तर के भयो भन्दाखेरि दुईजना म लाने कि अर्को लाने भन्ने थियो। अनि मोर अफ त्यो दिदीले चाहिँ किनभने अर्को एक्जाम दिदी हुन्थ्यो, अनि म 9मा थिएँ, त्यो दिदी 10मा हुन्थ्यो। यो भाइ त अर्को वर्ष पनि जान मिल्छ सर, मलाई पल्ट लानु न, मलाई लानु भने होइन, मैले जानु भन्छ। त्यस पछाडि सरले पनि ल तिमी अर्को वर्ष जाऊँ न त, अनि यो वर्ष चाहिँ दिदी जानुहुन्छ भने त्यस पछाडि दिदी जानुभयो। त त्यो कम्पिटिसन जानु पाएँ, तर त्यस पछाडिबाट चाहिँ कामहरू सुरु भयो होइन। त्यस पछाडि चाहिँ प्रोजेक्ट गर्दै बनाउँदै अनि सरले पनि निकै गाइड गर्नुभयो। सर चाहिँ अहिलेसम्म नि सरले गाइड गर्नुहुन्छ, सत्यराम सुवाल सरले चाहिँ होइन अहिलेसम्म पनि गाइड गरिरहनु भएको हुन्छ होइन, सपोर्ट गरिरहनु भएको हुन्छ। अनि अहिले चाहिँ म 19 इयर्स भएँ, अनि यो प्रोजेक्ट्सहरू गर्न थालेको चाहिँ अराउन्ड अस्ति कम्पिटिसन क्यालकुलेटरमा 6-7 इयर्स जस्तो भएछ प्रोजेक्ट्सहरू गर्न थालेको।
ओके।
अनि अराउन्ड 500 प्लस प्रोजेक्ट्सहरू चाहिँ अहिलेसम्म बनाइसकेको छ, काउन्ट गर्दै जाँदा जति याद छ त्यतिमा चाहिँ।
19 वर्षको उमेरमा 500 प्लस चाहिँ प्रोजेक्टहरू बनायो।
हजुर।
त्यत्रो बनाइसक्यो प्रोजेक्ट।
हजुर।
अनि अहिले चाहिँ के गरिरहेछ त?
अहिले चाहिँ हामीले एउटा स्टार्टअप स्टार्ट गरेका छौँ।
है।
हामीले चाहिँ बर्ड्स इन्डस्ट्रिज भन्ने होइन, जसको चाहिँ हामीले चाहिँ ब्रेन अफ the systems भनेर हामी चाहिँ हरेक सिस्टममा चाहिँ ब्रेन एड गर्छौँ होइन, त्यसलाई चाहिँ इन्टेलिजेन्ट बनाउँछौँ।
अँ, अँ, अँ,
अनि त्यसको चाहिँ हाम्रो फर्स्ट प्रडक्ट चाहिँ अटोमेटिक स्कुल बेल थियो, जो चाहिँ हामी चाहिँ पङ्चुवाणी भन्थ्यो त्यसलाई चाहिँ होइन, जसले चाहिँ त्यसमा चाहिँ के थियो भन्दाखेरि यो चाहिँ मैले पहिल्यै पनि सैनिकमा पनि बनाइसकेको एउटा प्रोजेक्ट थियो, त्यसैलाई नै हामीले फर्दर यसलाई चाहिँ कमर्सियलाइज नै गर्न सकिन्छ भनेर हामीले चाहिँ के प्रब्लम देख्यो भन्दाखेरि स्कुलमा चाहिँ दाइ दिदीहरूले आएर बेल बजाउनु पर्ने, अनि कहिलेकाहीँ चाहिँ घन्टी नबज्ने, कहिले छिटो बज्ने, कहिले ढिलो बज्ने हुन्थ्यो।
अँ, अँ, अँ,
अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ कसरी अटोमेट गर्ने त भन्दाखेरि त्यो बेलमा कसरी दिमाग हाल्ने त भन्दाखेरि हामीले यो बेल सिस्टम बनायो, जसमा चाहिँ हजुरले मोबाइलबाट टाइमिङहरू सेट गरेर राख्दैछ त्यो टाइमिङ अनुसार बज्थ्यो।
अँ,
अनि पछि चाहिँ त्यस पछाडि काम गर्दै जाँदाखेरि प्रडक्सनमै जाने भन्ने, अब यसलाई चाहिँ अब बेच्ने नै भन्ने खालको कुरा आयो। त्यस पछाडि हामीले 3-4वटाबाट अर्डर्सहरू नै आयो, अनि हामीले त्योबाट एउटा कम्पिटिसन पनि लगाएको थियो त्यसलाई, त्यसमा पनि जित्यो।
उम्,
अनि हामीले चाहिँ प्रब्लमहरू गर्दै गर्दै अनि हामीले चाहिँ त्यसमा फिचर्सहरू एड गर्दै गयो। त्यस पछाडि मार्केटमा एक्जिस्टिङ प्रडक्टमा चाहिँ 2टादेखि 4वटा बेल मात्र एड गर्न मिल्छ कि हामीले चाहिँ अब हाम्रो स्ट्रेन्थ कसरी युज गर्ने भने 4वटा बेलले त पुग्दैन, हरेक फ्लोरमा राख्नु पऱ्यो, हरेक क्लासको लागि राख्दाखेरि नपुग्ने रहेछ, धेरै जस्तो स्कुलको चाहिँ त्यही प्रब्लम थियो।
अँ,
अनि हामीले चाहिँ के गर्यो भने 50वटासम्म बेल एड गर्न मिल्ने बनायौँ।
ओके,
अनि बेलको टाइमिङ चाहिँ 25वटा मात्र बजाउनु मिल्दो रहेछ होइन।
अँ,
अनि त्यो चाहिँ मर्निङ र इभिनिङ, त्यो मर्निङ र डे क्लास हुने स्कुल क्लास कलेजेसहरूलाई चाहिँ टाइमिङ नपुग्दो रहेछ कि। त्यस पछाडि हामीले चाहिँ जेसन फाइल राखेर 500वटा बेल बजाउनु मिल्ने बनायो। त्यस पछाडि चाहिँ अरू अरू बेलले चाहिँ कस्तो के इन्कम के सोचेर हुन्छ नि, इक्जाम टाइममा फरक टाइमिङ हुन्छ, कसैको चाहिँ जिरो पिरियड हुन्छ कुनै स्कुलमा होइन, अनि कुनै स्कुलमा चाहिँ अब होलिडेको बेलामा के होइन, अनि स्याटरडेको त्यो टाइममा के, अनि त्यस पछाडि चाहिँ के गरी इमर्जेन्सीमा बेल बजाउनु पऱ्यो भने हामीले चाहिँ त्यसमा SOS system पनि एड गऱ्यौँ होइन।
ओके, अँ, राइट। उम्,
अनि त्यस पछाडि गर्दै गऱ्यौँ। त्यस पछाडि त्यो सिस्टम्सहरूबाट चाहिँ बिस्तारै हामीले चाहिँ अनि बायोदृष्टि भन्ने एउटा सुरु गऱ्यौँ। यो चाहिँ हाम्रो एयर क्वालिटी मोनिटरिङको चाहिँ एन्ड टु एन्ड सोल्युसन हो, जस चाहिँ अहिले मोर आफू हाम्रो कम्पनीको फुल फोकस चाहिँ त्यही बायोदृष्टिमै छ।
उम्, उम्।
यसले चाहिँ full AI powered hyper local air quality network हो, जसले चाहिँ रियल टाइम एयर क्वालिटीको प्यारामिटर्सहरू मेजर गर्छ, मोनिटर गर्छ र प्युरिफाई गर्छ।
जस्तो अहिलेसम्ममा चाहिँ, जस्तो अहिले भन्यो नि, पहिलो फेजमा चाहिँ हामी अब मतलब कम्पिटिसनमा पनि जान पाएन, अनि जुन एक्जाम दिएको थिएँ त्यसैमा म फेल भएँ होइन। तर अब लर्निङ बाई डुइङ भन्छ, अथवा चाहिँ हामी काम गर्दै जाँदाखेरि सिक्ने चाहिँ इन्भाइरोमेन्ट बन्दै गएको छ। त्यत्रो प्रोजेक्टहरू गरिसकेको छ। कुन कुन प्रोजेक्ट चाहिँ आफूलाई एकदमै चाहिँ यो प्रोजेक्ट चाहिँ वाउ प्रोजेक्ट थियो?
एउटा प्रोजेक्ट चाहिँ जो चाहिँ मलाई याद आउने चाहिँ यो प्रोजेक्ट चाहिँ म 10 क्लास हुँदाखेरि हामीले गरेको थियौँ। त्यसमा चाहिँ के थियो भने मोबाइल हराउने चाहिँ निकै ठुलो प्रब्लम थियो होइन। अनि मैले चाहिँ के भने मोबाइल हराउनेलाई अनि हामीले एउटा सिस्टम एउटा डिजाइन गऱ्यौँ। जस्ट हामीले चाहिँ फर्स्टमा चाहिँ यङ साइन्टिस्ट कन्फरेन्स भन्ने हुन्थ्यो, त्यसमा चाहिँ पेपर प्रेजेन्ट गर्ने भनेर फर्स्ट टाइम पेपर प्रेजेन्ट गर्ने भनेर सत्य सर र म भएर त्यो पेपरहरू लेख्न थाल्यौँ।
अनि त्यसको चाहिँ हामीले थोरै आइडियाहरू बनाएर यसरी मोबाइल ट्र्याक गर्ने होइन, अनि हरेक मोबाइलमा अब पियर टु पियरबाट मोबाइल नेटवर्किङहरू ट्र्याक गर्ने सबै गर्ने भन्यौँ। तर पछि त्यसलाई चाहिँ अनि हामी महावीर पुन सरबाट पनि गएको थियौँ। हाम्रो आउटिङ थियो त्यो बेला, हामी म र एकजना मेरो साथी महावीर पुन सरबाट गएर अनि सरबाट चाहिँ हामीले फन्डिङहरू पनि लिएर अब चाहिँ अनि ल एसई सकेपछि हामी काम गर्न थाल्ने भनेको थियौँ। तर मोर अफ एसई पछि ठ्याक्कै कोभिड आयो, त्यो प्रोजेक्टमा हामी कामै गर्न पाएनौँ होइन, सेम कन्सेप्टमा। तर पछि चाहिँ सिमिलर कन्सेप्ट होइन, जुन चाहिँ हाम्रो त्यही कन्सेप्टमा चाहिँ एप्पल एयरट्याग चाहिँ एक्चुअली त्यही कन्सेप्टमा बेस्ड छ क्या होइन, सेम जसरी हामीले गर्ने भनेको थियो।
ए
तर त्यसमा र हामीलाई त एप्पललाई डाउन साइड चाहिँ हामीसँग चाहिँ नम्बर अफ युजर्स थिएन। हाम्रो चाहिँ कसरी एउटा फोन हरायो भने त्यो फोनले अर्को फोनलाई सिग्नल पठाउँछ, फोन टु फोन ट्रान्सफर हुँदै जान्छ भने चाहिँ आजकल भर्खर पनि ट्विटरको फर्मर सिइओले पनि एउटा त्यस्तै गरी ब्लुटुथबाट एउटा च्याटको बनाउनु भएको छ होइन। अनि हामीलाई प्रब्लम के थियो भने हामीसँग मोबाइल हराएको मान्छे छ, भेट खोज्नको मान्छे छ, तर बिचमा नेटवर्क थिएन। तर एप्पललाई चाहिँ त्यही फाइदा भयो कि एप्पलसँग चाहिँ धेरैवटा मोबाइल छ, त्यसले गर्दाखेरि चाहिँ एप्पलको एयरट्यागको त्यो एउटा प्रोजेक्ट्सहरू छ। अनि हाम्रो बायोडिसी नै भयो जो चाहिँ होइन नेसनली इन्टरनेसनली एक्लेम्ड भएको छ होइन। अनि त्योसँगै हाम्रो धेरैवटा प्रोजेक्ट हुन्छ जो चाहिँ आजकल अरूहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अनि मैले पहिल्यै बनाइसकेको प्रोजेक्ट्सहरू चाहिँ अहिले चाहिँ उनीहरू त्यो सोचिरहेको हुँदाखेरि अनि मैले चाहिँ होइन यो त मैले बनाइसकेँ होइन, हजुरलाई चाहिन्छ नि म भन्छु नि त, यसरी यसरी आउँछ, यो यो प्रब्लम आउँछ भन्दाखेरि त्यस्तो टन्नै एउटा प्रोजेक्ट्सहरू छ भनौँ न होइन, जस्तै सिमिलर यिनीहरू प्रोजेक्ट्सहरू जस्तै।
अब अवार्डै जितेको प्रोजेक्टहरू चाहिँ के के रहेछ त?
अवार्ड नै जितेको भनेको मैले चाहिँ स्कुल टाइम र कलेज टाइममा गरेर अराउन्ड 90-100वटा जस्तो एक्जिबिसनमा पार्टिसिपेट गरेँ। अनि धेरैवटा चाहिँ जस्तै कम्पिटिसनको त याद पनि छैन, किन हरेक हप्ता 10 दिनमा गइ नै रहन्थ्यो हामी कम्पिटिसनमा। अनि धेरैवटाले प्राइजहरू पनि जितेको थियो। स्कुल फेजमा चाहिँ फर्स्ट फर्स्टतिर चाहिँ हामी अवार्ड धेरै जितेनौँ, पछि चाहिँ हामी बिस्तारै बिस्तारै अवार्ड जित्दै जान थाल्यो। त्यही भएर धेरै जस्तोले चाहिँ मोर अफ जजहरूले चाहिँ जस्ट प्रोजेक्ट मात्रै होइन भने हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ ठुल्ठुलो प्रोजेक्ट बनाउँथ्यो हामी, स्मार्ट सिटी होइन, त्यो अझै पनि त्यो बुममा छ नि त होइन, यस्तो मोडलहरूमा चाहिँ स्मार्ट सिटी बनाउने होइन। हामी चाहिँ स्मार्ट सिटी भन्दा नि हामी चाहिँ सेन्सेबल सिटी भन्थ्यौँ होइन। अब हाम्रो चाहिँ धेरै जस्तोको मोडलमा चाहिँ के भन्छ भने काठमाडौँ भ्याली बनाउँछ भने सब हाई राइज बिल्डिङहरू होइन, अनि यसमा चाहिँ सब रोडमा यसो राखिदिन्छु होइन, यहाँ हस्पिटल सारिदिन्छु, यहाँ स्कुल सारिदिन्छु होइन। अनि हामी चाहिँ के सोच्थ्यौँ भने अब भएको काठमाडौँ भत्काउनु त मिल्दैन, जहाँ जस्तो काठमाडौँ छ त्यसैमा एड अन गर्ने हो नि त। हामी चाहिँ त्यही भएर कल्चरल सिटी होइन, जसरी काठमाडौँलाई सिङ्गापुर बनायो भने काठमाडौँमा मान्छे किन आउँछ नि त, सिङ्गापुरै जान्छ नि त, पहिल्यैदेखि छ त सिङ्गापुर होइन। सिङ्गापुर बन्ने टाइमसम्म त सिङ्गापुर अझै राम्रो हुन्छ, स्विजरल्यान्ड अझै राम्रो हुन्छ होइन। हामीले चाहिँ त्यही भएर हामीले चाहिँ नेपालको जे कल्चर छ त्यसलाई पनि प्रिजर्भ गर्दै अनि स्मार्टनेस होइन, अनि त्यो भएर चाहिँ हामी धेरैवटा कम्पिटिसनहरू जित्थ्यौँ कि होइन, हाम्रो कन्सेप्ट चाहिँ हल्का नयाँ लाएर। अनि त्यही भएर मोर अफ जिति नै रहन्थ्यो हामीले कम्पिटिसनहरू, अराउन्ड हरेक कम्पिटिसनमा फर्स्ट सेकेन्ड थर्डहरू भइरहन्थ्यो। पछि मैले आफैले लिएर स्टुडेन्ट जाँदाखेरि पनि हामी जिति नै रहन्थ्यो कम्पिटिसनहरू। त्यही भएर धेरैवटा प्रोजेक्टले चाहिँ जिति नै रहन्थ्यो, हामी हरेक कम्पिटिसनमा नयाँ प्रोजेक्ट लान्थ्यो र जिति नै रहन्थ्यो ड्यु टु our.
जस्तो कतिवटा जति जित्यो अहिलेसम्म नम्बरै भन्नु पर्दाखेरि?
नम्बरै भन्नुपर्दाखेरि ठ्याक्कै नम्बरै चाहिँ याद छैन, तर अराउन्ड हामीले 60-70% कम्पिटिसन चाहिँ जित्यौँ।
ट्याक्कै।
कुनै कुनै चाहिँ हामी चाहिँ स्कुल लेभलमा हुँदाखेरि कलेज लेभल कम्पिटिसनमा जाने होइन, स्कुल लेभल कम्पिटिसन चाहिँ हामी धेरै जाँदैन थियौँ, कलेज होइन ब्याचलर्सको स्टुडेन्ट्सहरूसँगको कम्पिटिसनमा जाने होइन, किन भन्दाखेरि त्यो कम्पिटिसन जाँदाखेरि हामी जितिरहन्थ्यौँ। धेरै 60-70% जस्तो कम्पिटिसन चाहिँ हामीले जितिरहन्थ्यौँ।
सक्रियले चाहिँ अहिले गरेको पछिल्लो चरण जुन एयर पल्युसन, एयरमा काम गर्ने भनेर लाग्यो नि, यसमा चाहिँ फेरि किन एकैताल फेरि अरूतिर फोकस नगरिकन एयरतिर चाहिँ इन्ट्रेस्ट भयो?
यो पनि सैनिक स्कुलबाटै सुरु हुन्छ। म चाहिँ भक्तपुरमा चाहिँ बस्दाखेरि चाहिँ अस्ति नै काठमाडौँ वर्ल्डको मोस्ट पोल्युटेड सिटी भने चाहिँ त्यो बेला चाहिँ भक्तपुर चाहिँ वर्ल्डकै सबभन्दा पोल्युटेड सिटी भन्ने आएको थियो। अनि हाम्रो गभर्मेन्टको एयर क्वालिटी स्टेसन चाहिँ हाम्रो स्कुल कलेजकै भित्र छ होइन, स्कुलभित्रै छ, जो चाहिँ हामी हरेक दिन देख्थ्यौँ होइन। अनि म चाहिँ अनि यहीँ मोनिटर भएको छ होइन, वर्ल्डको सबभन्दा पोल्युटेड ठाउँ रे होइन। अनि त्यो बेला चाहिँ यति लाइफ घट्छ यस्तो होइन, यो यति अनप्योर भन्दाखेरि भन्थेँ। अनि मैले चाहिँ सरहरूलाई सोध्थेँ, सर हामी सबसे वर्ल्ड पोल्युटेड किन होइन, न त नेपाल नै किन त होइन, न त हामीसँग धेरै गाडी छ, न त इन्डस्ट्री छ होइन, युएसमा त हामीभन्दा बढी गाडी कुद्छन्, बढी फ्याक्ट्रीहरू छ, त्यहाँ चाहिँ पोल्युसन नहुने, यहाँ पोल्युसन किन छ त होइन। अनि सरले चाहिँ के भन्छ, इट्टा भट्टाहरूले गर्दा भक्तपुरको भन्नुहुन्थ्यो क्या। अनि भक्तपुरको इट्टा भट्टाहरू त आउटस्कर्टतिर छ नि त अझै भक्तपुरको। अनि हाम्रो स्कुलबाट चाहिँ देख्दा नि देख्दैन थियो कि इट्टा भट्टा। अनि म चाहिँ के भन्छ नि, सर त्यहाँ इट्टा भट्टामा आगो बालेको छ, यहाँ हाम्रो सैनिक स्कुलमा नापेको छ, त्यही नै वर्ल्डको सबभन्दा पोल्युटेड सिटी छ भने त्यहीँ गएर नाप्यो भने चाहिँ कस्तो हुन्छ त भन्थ्यो कि। अनि सरले चाहिँ के भन्छ नि, यो त नाप्न मिल्दैन होइन, त्यहाँ जहाँ लान मिल्दैन किनभने यो डिभाइस ठुलो हुन्छ, महँगो पर्छ, ठाउँ ठाउँमा लान मिल्दैन भन्छ। अनि मैले चाहिँ सरलाई के भने, सर एउटा यस्तो किन डिभाइस नबनाएर जो बोकेर जाने हिँड्न मिलोस् होइन, ठाउँ ठाउँमा राख्न मिल्ने सस्तो किन नबनाएर भने सरले तिमी ट्राई गर नि त भन्नुभयो क्या। हुन्छ सर म बनाउँछु भनेर अनि त्यहाँबाट सुरु भएको। अनि यो नामको आइडिया चाहिँ म 1 क्लासतिर हुँदाखेरि, 1 2 क्लासतिर हुँदाखेरि चाहिँ अनि त्यहाँ त्यो बेला चाहिँ सबजना टिचर्सहरूको हुन्छ त होइन, भविष्यमा के बन्छ भने सबले टिचरहरूले सोध्छ नि त, तिमीहरू सबजना डक्टर बन्छ भन्छ, कसैले पाइलट भन्छ भने इन्जिनियर त्यो बेलासम्म चाहिँ इन्ट्रोड्युस भएको हुँदैन, कि डक्टर कि पाइलट हुन्छ नि त होइन। अनि म चाहिँ त्यो बेला साइन्टिस्ट बन्छु भन्थेँ कि सबैले होइन। अनि किन भन्दाखेरि साइन्टिस्ट भन्ने वर्ड चाहिँ मलाई निकै फेसिनेटिङ लाग्छ, म साइन्टिस्ट बन्छु भन्थेँ होइन, सेतो कोट लाउने खालको साइन्टिस्ट बन्छु भन्थेँ। अनि सबैजनाले चाहिँ के भन्छ भने संसारमा भएको सबै कुरा थाहा पाइ त सक्यो होइन, हामीलाई त बच्चा त त्यही लाग्छ नि त होइन, सबै कुरा थाहा पाइसक्यो त साइन्टिस्ट भने के चाहिँ नयाँ कुरा थाहा पाउँछ भन्थ्यो कि सबजना साथीहरूले। अनि सरले के भन्यो भने किन धेरै कुरा बाँकी छ त होइन, अनि हामीले सधैँ देखिरहेको, हामी सधैँ सराउन्ड हुने हावा त देख्न सक्दैन, हावाको कलर थाहा छैन, कसैले हावाको कलर कस्तो हुन्छ थाहा पायो भने त्यो पनि त एउटा इन्भेन्सन हो होइन, त्यो पनि त हुनसक्छ, तिमीले त्यो गर्न सक्छ, हावा हेर्ने कुरा बनाउन सक्छ भन्थ्यो क्या।
बाँकी छ, धेरै बाँकी छ अझ।
त्यस पछाडि चाहिँ ठ्याक्क जब यसको नाम राख्दै थियौँ तब चाहिँ के भने हामीले त हावालाई हेरेर, त्यही भएर चाहिँ वायु दृष्टि होइन, भिजन फर एयर होइन, जसले चाहिँ वायुलाई हेर्नलाई नर्मल आँखाले हुँदैन, यस्तो खालको आँखा चाहिन्छ भनेर नाम चाहिँ हामीले त्योबाट सरको वायु दृष्टि भनेर लिएर आएको।
वायु दृष्टि, वायुको पनि दृष्टि हुन्छ, वायुले पनि हेर्न सक्छ, वायुलाई हेर्न सक्छ, वायुलाई हेर्न सक्छमा कि वायुले पनि हेर्न सक्छ,
हजुर हजुर, वायुलाई यसरी हेर्न सकिन्छ होइन, वायुलाई चाहिँ हेर्न सकिन्छ, यो जस्ट इन्भिजिबल छैन, त्यही हाम्रो ट्यागलाइन नै सिइङ the invisible छ कि Invisible.
सिइङ the invisible. Okay, जस्तो अहिले अब हुन त काठमाडौँ, भक्तपुर पल्युसन चाहिँ म्याक्सिमम्, त अनि के फाइन्ड आउट भयो त, कसरी चाहिँ पल्युसन एकदमै छ भन्ने कुरा चाहिँ इन्डिकेटर निकाल्दो रहेछ?
पोल्युसनको लागि चाहिँ डिफ्रेन्ट इन्डिकेटर्सहरू छैन, अब ग्यासियस पोल्युटेन्ट्सहरू होइन, अनि सब्सटेन्स पोल्युटेन्ट्सहरू। मेजरली चाहिँ वर्ल्ड वाइड स्ट्यान्डर्डमा चाहिँ हामी PM 2.5 लिन्छ, जसलाई चाहिँ पार्टिकुलेट म्याटर 2.5 भन्छौँ। अनि जो चाहिँ यस्तो खालको पार्टिकल्स हो जसको साइज चाहिँ 2.5 माइक्रोनभन्दा सानो छ, त्यो भनेको हाम्रो कपालको डायमिटरभन्दा 4 गुणा चाहिँ सानो पार्टिकल्सहरू छ होइन। यो चाहिँ हावामा मिक्स भएको हुन्छ, जो चाहिँ हाम्रो डिफ्रेन्ट अब एन्थ्रोपोलोजिक एक्टिभिटिज, अब गाडीबाट होइन, त्योसँगै हाम्रो कुक स्टोभबाट धेरैबाट इमिट हुन्छ। अनि जो चाहिँ डाइरेक्टली हाम्रो लङ्सभित्र नै छिर्छ होइन, एल्भोलीभित्र छिरेर, जसले चाहिँ के त्यसले गर्दाखेरि चाहिँ लङ क्यान्सरहरूको केसेसहरू बढ्छ होइन।
ठिक छ, राइट।
अनि यसलाई चाहिँ मेजर नै अब युनिट मानिन्छ। अनि अर्को चाहिँ AQI भनिन्छ, एयर क्वालिटी इन्डेक्स। यो चाहिँ मोर अफ डिफ्रेन्ट एयरको प्यारामिटर्सहरूलाई लिएर एउटा नम्बर निकालेको हुन्छ, क्यालकुलेसन नम्बरहरू, जो चाहिँ हरेक कन्ट्रीको फरक फरक हुन्छ। नेपालको आफ्नै AQI number छ, युएस AQI आफ्नै छुट्टै छ। हामी चाहिँ मोर अफ युएस AQIलाई मान्छौँ, किनभने सबभन्दा साइन्टिफिकल्ली डेटाहरू लिने चाहिँ युएस AQI छ। अनि हामी चाहिँ अर्को एउटा नयाँ AQI index चाहिँ बनाइरहेको छौँ, एयर क्वालिटी हेल्थ इन्डेक्स भन्ने, जस चाहिँ नम्बर 1 to 10 हुन्छ, जसले चाहिँ ठ्याक्कै हजुरले नम्बर हेर्न साथ यसले मेरो यो एयरले मेरो हेल्थलाई कस्तो इम्प्याक्ट पर्छ 1 to 10 भन्ने नम्बर दिन्छ होइन।
अनि अहिले के छ त अहिलेको स्ट्याटस, आज अथवा यही विकको स्ट्याटस हेर्ने हो, कुन महिनामा चाहिँ अलिक बढी चाहिँ पल्युसन चाहिँ हुँदो रहेछ? अनि त्यो पल्युसन हुँदाखेरि हामीले गर्नुपर्ने जस्तो अब prevention is better than cure भन्छ नि होइन, रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु भने चाहिँ अब त्यो लङ्समा जानलाई रोक्नु नै एउटा चाहिँ के भन्छ प्रिभेन्सन हुनसक्छ होइन। कुन महिनामा चाहिँ अलिक बढी पल्युसन हुन्छ काठमाडौँ अथवा नेपाल अधिराज्यभरिको कन्टेक्समा हेर्ने हो भने, अनि त्यसलाई के के गर्न सकिन्छ?
नेपालमा चाहिँ विन्टर टाइममा चाहिँ जहिले पनि पोल्युसन पिक हुन्छ, डिजेएफ भन्छ, डिसेम्बर जनवरी फेब्रुअरी, त्यो टाइममा चाहिँ पोल्युसन पिकमा हुन्छ। अनि अर्को भनेको चाहिँ अटम सिजनमा, अनि त्यस अटम साइज र त्यसमा चाहिँ अप्रिल साइड चाहिँ अर्को एउटा पिक पोल्युसनको टाइम हो, जनवरी डिसेम्बर फेब्रुअरी र अप्रिल चाहिँ पिक पोल्युसनको टाइम हो। जनवरीतिर चाहिँ मोर अफ विन्टरमा चाहिँ पोल्युसन चाहिँ सर्फेसमा बढी ट्र्याप भएर बस्छ त्यो कोल्ड इन्भर्जनले गर्दाखेरि। अनि अप्रिलतिर चाहिँ फरेस्ट फायरहरू, कोल्ड इन्भर्जनले चाहिँ कस्तो पोल्युसन चाहिँ कस्तो भने विन्डको चाहिँ हामीले बेसिक पहिला नै साइन्समा पढेको जस्तै गरी हट विन्ड चाहिँ माथि जान्छ, कोल्ड चाहिँ तल बस्छ होइन।
कोल्ड रिजन भनेको के रहेछ? माथि जान्छ, कोल्ड विन्ड तल आउँछ, राइट।
त्यही चाहिँ चिसो भएपछि चाहिँ त्यही भएर चाहिँ पोल्युसन चाहिँ तलपट्टि ग्राउन्डमा बस्छ, जो चाहिँ ह्युमनको लेभलमा नै पोल्युसन चाहिँ त्यहीँ ट्र्याप भएर बस्छ होइन।
ओके।
त्यसले गर्दा चाहिँ विन्टरमा चाहिँ बढी पोल्युसनको हुन्छ होइन। अनि अप्रिलमा चाहिँ फरेस्ट फायर्सहरूले गर्दाखेरि बढी पोल्युसनहरू हुने गरेको छ। अनि त्योसँगै हाम्रो चाहिँ हामी चाहिँ यो आइजिपी प्लेन भन्छ, इन्डो ग्याङ्गेटिक प्लेन, जो चाहिँ नेपालको तराई र इन्डियाको हाम्रो बिहारहरू झारखण्डहरूलाई कभर गर्छ।
हो।
त्यो चाहिँ वर्ल्डकै मोस्ट पोल्युटेड ठाउँ हो यो पुरै आइजिपी चाहिँ, होइन। अनि हाम्रो चाहिँ पोल्युसनको कस्तो छ भन्दाखेरि इन्डियाबाट त्यो पाथ हुँदै हाम्रो हावा आउँछ, जसले चाहिँ यो पोल्युसन पनि सिग्निफिकेन्टली लिएर आउँछ कि।
हावा चाहिँ नर्थबाट साउथबाट नर्थतिर आउँछ कि नर्थबाट साउथतिर जान्छ, के छ त्यो प्याटर्न?
यो चाहिँ हामीले सिजनल निकालेको छौँ। नर्थबाट पनि आउँछ, साउथबाट पनि आउँछ, होइन।
ओके।
मोर अफ चाइनाको पोल्युसन नेपालमा पनि आउँछ, नेपालको पोल्युसन चाइनामा पनि जान्छ, होइन। तर पर्सेन्टेज कतिको जान्छ भन्ने कुरा होइन। हामीले चाहिँ एउटा ब्याक ट्रेजेक्टरी एनालाइसिस भनेर चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि काठमाडौँको एउटा पोइन्ट अफ टाइममा त्यो हावा लियो, त्यो हावालाई एउटा प्याकेटको रूपमा लियौँ, अनि त्यस चाहिँ ब्याक ब्याक जाँदै गऱ्यो, टाइममा ब्याक गएर यो कहाँबाट आएको रहेछ त, ओरिजिनेट कहाँबाट भएको रहेछ त भन्ने कुराहरू ट्रेस ब्याक गर्दै गयौँ। हामीले चाहिँ 72 आवर्ससम्म पछाडि गयौँ। त्यसबाट चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि विन्टर टाइममा चाहिँ हाम्रो हावा चाहिँ उता यो पन्जाबको लाहोर, होइन, पाकिस्तानको पन्जाब अनि इन्डियाको पन्जाब हुँदै लाहोर हुँदै, होइन, अमृतसर हुँदै अनि नेपालतिर अनि दिल्ली हुँदै नेपालतिर आउँदो रहेछ, होइन। जो चाहिँ हामीले 10 क्लासमा पनि पढेको छौँ, होइन, जस्तै कि मनसुन विन्ड, होइन, ड्राई विन्डहरू।
अनि बङ्गलादेशतिर पनि आउने भन्ने कुरा थियो नि एउटा चाहिँ।
त्यही बङ्गलादेशबाट चाहिँ मोर अफ यो टाइममा चाहिँ मनसुन टाइममा चाहिँ बङ्गलादेशबाट आउँछ, होइन।
ओके।
अनि यो मनसुनमा चाहिँ के हुन्छ भने पोल्युसन चाहिँ पानीले चाहिँ क्लिन्स हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ पानी पर्ने टाइममा चाहिँ पोल्युसन आउँदैन, होइन। एयर मात्र आयो, तर एयरको पोल्युसन चाहिँ त्यहीँनिर नै क्लिन आउट भयो, होइन।
ओके।
त्यही भएर पानी परेपछि हावा, पानी परेपछि पोल्युसन हट्छ नि त, होइन। अस्ति पनि काठमाडौँमा पोल्युसन पिक हुँदाखेरि हामी पानी पर्दैछ पानी पर्दैछ भन्दैछ नि त, होइन। पानी परेपछि मात्र क्लिन भयो नि त। त्यही भएर चाहिँ यो मनसुनको टाइममा चाहिँ त्यस्तो धेरै सिग्निफिकेन्ट भएन। अनि यो जुन अटम टाइममा छ त्यो टाइममा चाहिँ मोर अफ अप्रिल टाइममा चाहिँ धेरै जस्तो पोल्युसन चाहिँ काठमाडौँको वरिपरिको ठाउँमा जहिले आगो लाग्छ नि त्यसले गर्दा आउँछ। त्यसरी नै हावाहरू चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट वेबाट, होइन, अनि आउने गरेको छ।
जस्तो अनि त्यसको केयर गर्ने, प्रिभेन्सन गर्ने तरिका के हो त? यो पोल्युसन भयो होइन, अब हामीलाई त त्यति धेरै सेन्सिटिभ हिसाबमा थाहा हुँदैन, जेनरल पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ सबैलाई थाहा नहुन सक्छ होइन। अब जसले यही विषयमा चाहिँ काम गरिरहेछ अथवा यही विषयमा आफ्नो रिसर्च गरिरहेछ उसलाई बढी थाहा हुन्छ। के जस्तो नेपाल एउटा कुरा पनि कसरी आइरहेको थियो भने एउटा साथीले के पनि भन्दै थियो भने काठमाडौँमा बालेको टायरको जुन पोल्युसन माउन्ट एभरेस्टमा गएर ठोकिएर आउँछ, त्यहाँ चाहिँ कालो धब्बा लाग्छ भन्ने कुरा। यो चाहिँ सत्य हो कि अथवा यसलाई चाहिँ कसरी लिन सकिन्छ?
यो चाहिँ ब्ल्याक कार्बन भनिन्छ त्यो चाहिँ, होइन। अनि यो चाहिँ हाम्रो PM 2.5को एउटा मेम्बर हो, होइन। PM 2.5 black carbon भनिन्छ, जस चाहिँ अब ब्ल्याक कलरले चाहिँ सनलाइटलाई बढी एब्जर्ब गर्छ नि त, होइन। अनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामीले अस्ति भर्खर एउटा प्रिप्रिन्ट पनि हालेको थियो एउटा पेपर चाहिँ। अनि त्यो चाहिँ हामीले के गरेको थियो भने थर्ड पोल छ नि त हामी माउन्ट एभरेस्टलाई, थर्ड पोलमा चाहिँ पोल्युसनको कस्तो छ त क्याटेगोराइज गरेको थियो कि पोल्युसन कस्तो छ, कहाँबाट पोल्युसन आइरहेछ, कुन सिजनमा बढी आइरहेछ, होइन। अनि पोल्युसनको ट्रेन्ड कस्तो छ त, साँच्चीकै अब टेम्परेचर बढिरहेको कि कुन त्यो साँच्चीकै त्यो ट्रेन्ड सिग्निफिकेन्ट छ त, कतिले बढिरहेछ, होइन। हामीले त्यो डिफ्रेन्ट साइन्टिफिक एनालाइसिसहरू लाएर चाहिँ चेक गरेका थियौँ। त्यसमा चाहिँ हामीले के थाहा पायो भन्दाखेरि यो अर्बन रिजनको पोल्युसन चाहिँ सिग्निफिकेन्टली माउन्टेनमा ट्रान्सफर हुन्छ, होइन। हामीले हाम्रो एकजना एडभाइजर पनि हुनुहुन्छ महेश्वर रूपाखेती सर, सरको पनि हामीले पेपर्सहरू पढाएको थियौँ, होइन। मोर अफ हाम्रो चाहिँ यो हाम्रो माउन्टेन मेल्टिङहरू जुन छ त्यो, होइन, त्यो चाहिँ सिग्निफिकेन्टली चाहिँ हाम्रो यो पोल्युसनले गर्दाखेरि, ब्ल्याक कार्बनले गर्दाखेरि चाहिँ उता यो पोल्युसन्सहरू चाहिँ पग्लिरहेको छ, होइन।
हो।
त्यही भएर चाहिँ यसलाई चाहिँ डाइरेक्ट काठमाडौँमा बालेको टायरको धुवाँ उता जाने भन्दा नि डाइरेक्ट त्यो चाहिँ मोर अफ अ मेटाफोर जस्तो भन्नुभयो, होइन। तर रियलमा चाहिँ हाम्रो हावा चाहिँ त्यतापट्टि मुभ गर्दाखेरि not just टायरको धुलो, हाम्रो गाडीको हावाबाट आएको, होइन, हामी जाडोमा आगो ताप्दाखेरि गरेको धुवाँदेखि लिएर सबै चाहिँ उता जान्छ र त्यस ब्ल्याक कार्बन चाहिँ आइसमा स्टिक हुन्छ, होइन। त्यो चाहिँ हत्तपत्त मुभ हुँदैन, होइन, आइसमा स्टिक हुन्छ, त्यसले चाहिँ आइसलाई पगालिदिन्छ। अनि त्यो ब्ल्याक कार्बन भएपछि चाहिँ कालो भएपछि चाहिँ अब सनलाइटलाई बढी एब्जर्ब गर्ने भएर त्यो स्नोलाई पगालिदिन्छ कि त्यसले।
ए, यो यही हो क्लाइमेट चेन्ज भन्ने कुरा। क्लाइमेट वेदरको चाहिँ अहिले अब वर्ल्ड वाइडै हामीले धेरै कुराहरू सुन्छौँ नि, क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भनेर होइन। भनेपछि यो चिज के कारणले, अब जस्तो अवेरनेस, क्यापेसिटी बिल्डिङ अथवा हामीलाई एजुकेसनको कमीको कारणले गर्दाखेरि यो भएको हो कि के के कारणले गर्दाखेरि यो भएको जस्तो लाग्छ?
मलाई चाहिँ क्लाइमेट चेन्ज भन्ने हामीले चाहिँ ट्रेस ब्याक गर्दाखेरि हामीलाई कहिलेबाट चाहिँ थाहा भयो कि हामीले गरेको पोल्युसनले गर्दाखेरि इन्भाइरोमेन्टमा इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा ट्रेस ब्याक गर्दै जाँदाखेरि अराउन्ड 17-18 सेन्चुरीतिर चाहिँ युकेकोमा चाहिँ उहाँहरूले चाहिँ हामीले गरेको पोल्युसनले एकजना अथरले चाहिँ यो क्लाइमेट चेन्ज भन्ने कुराहरू चाहिँ पहिल्यै त्यो 16-17 सेन्चुरीतिरै भनिसक्नु भएको रहेछ कि भनेको हामीलाई त्यो बेलादेखि थाहा छ होइन। भनेपछि एटलिस्ट हामीले त्यो भन्न सक्यो कि हामीले 16-17 सेन्चुरीदेखि नै इन्भाइरोमेन्टलाई पोल्युट गर्दैछौँ होइन। हामी कोलहरू मेजरली चाहिँ त्यो बेला कोलकै थियो, अनि जसले गर्दाखेरि चाहिँ अब एकचोटि अनि अब 20 सेन्चुरीतिर चाहिँ अब हाम्रो लन्डनमा चाहिँ ग्रेट स्मोक भयो होइन, जसले गर्दा चाहिँ अब हजारौँ मान्छेहरू मरे होइन। जस पछाडि चाहिँ लन्डनले चाहिँ स्टेप लिन थाल्यो, त्यस पछाडि चाहिँ उनीहरूले क्लिन एयर एक्टहरू ल्यायो, त्यस पछाडि त्यसबाट युएसले पनि ल्यायो होइन।
हो।
तर नेपालसँग चाहिँ अहिलेसम्म पनि आफ्नो एउटा नेसनल क्लिन एयर एक्ट छैन। Kathmandu clean air action plan चाहिँ म जन्मेकै वर्ष बनेको रहेछ होइन।
ए।
तर त्यसमा चाहिँ जे जे टार्गेटहरू लिएको छौँ त्यो टार्गेट चाहिँ अहिलेसम्म पनि मिट भएको छैन। अझै पोल्युसन घटाउनु भन्दा त्योभन्दा अझै पोल्युसन बढेको चाहिँ छ होइन। त्यही भएर क्लाइमेट चेन्ज चाहिँ ठ्याक्कै एयर पोल्युसन र क्लाइमेट चेन्ज चाहिँ इन्टरलिङ्क छ। किन भन्दाखेरि हामी क्लाइमेट चेन्ज भन्दाखेरि धेरै जस्तो ग्रिन हाउस ग्यासेस जिएचजीजहरूलाई भन्छ होइन, जसले चाहिँ हामी चाहिँ क्लाइमेट चेन्ज भन्दा चाहिँ ग्लोबल वार्मिङलाई बढी सोध्छौँ होइन, क्लाइमेट चेन्ज होइन। हामीले चाहिँ क्लाइमेट चेन्जको चाहिँ थोरै ठुलो पर्सपेक्टिभ चाहिँ के छ भने क्लाइमेट चेन्ज भनेको यो सिजनल ड्रिफ्ट पनि हो होइन। हाम्रो विन्टर टाइम चाहिँ जुन टाइममा हुन्थ्यो त्यो टाइममा नभएर थोरै ड्रिफ्ट हुने, कहिले छिटो चिसो हुने होइन। अनि त्यो सबै कुरा चाहिँ क्लाइमेट चेन्जको होइन, त्यो मोर अफ त्यसलाई चाहिँ टेम्परेचर ग्लोबल टेम्परेचरले चाहिँ बढी हुन्छ होइन। 1.5को टेम्परेचरको हामीले टार्गेट राखेको थियो, त्योभन्दा बढी चाहिँ ग्लोबल टेम्परेचर बढ्नु भएन भनेर, तर त्यो पनि हामीले मिट गर्न सकेको छैन। त्यही भएर क्लाइमेट चेन्ज चाहिँ हामीलाई पहिलेदेखि थाहा थियो होइन। Not just यसलाई चाहिँ अवेरनेस भन्दा नि नेग्लिजेन्स भनौँ न होइन। एक लेभलसम्म चाहिन्थ्यो पनि यो इन्डस्ट्रियल डेभलपमेन्ट हुनु पनि पर्थ्यो होइन, तर सस्टेनेबिलिटीलाई याद नराखिकन होइन, more of a we as a human treat nature as our slave होइन, मोर अफ भनौँ न होइन। हामीले चाहिँ नेचरलाई चाहिँ युटिलाइज होइन, एक्सप्लोइट गर्न थाल्यो होइन। त्यस पछाडि चाहिँ हामीले चाहिँ निड भन्दा नि डिजायरलाई बढी फोकस गर्न थालेर होइन।
हो।
त्यस पछाडि चाहिँ हामीले एउटा इकोनोमिक एउटा पेपर हेरेको थियौँ कि मोर अफ कन्ट्री जसरी इकोनोमिकली प्रोग्रेस गर्दै जान्छ इन्भाइरोमेन्ट चाहिँ त्यसरी नै डिग्रेड हुँदै जान्छ अरे कि होइन। त्यस पछाडि चाहिँ एउटा पोइन्ट आउँछ जब चाहिँ नेसन चाहिँ अब एक लेभलसम्मको सस्टेनेबल भइसकेपछि चाहिँ now they start focusing on the environment होइन। त्यही भएर चाहिँ अब नेपाल चाहिँ अझै पनि डेभलपिङ फेजमै छ होइन। त्यही भएर चाहिँ अब युएस, युके अनि युरोपहरूतिर चाहिँ अब उनीहरूले इन्भाइरोमेन्ट एक लेभल स्टेबल भइसक्यो नि त, त्यही भएर चाहिँ अब चाहिँ उनीहरू इन्भाइरोमेन्टको फोकसमा बिस्तारै जाँदैछन्। त्यही भएर क्लाइमेट चेन्ज चाहिँ हामीले पढिरहेको, फ्रिक्वेन्टली सुनिरहेको होइन, हामीलाई सबलाई लाग्यो कि हामीले बुझेको, त्यही पनि नबुझेको खालको टर्म हो यो चाहिँ।
निड होइन, डिजायर चाहिँ धेरै बढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो कन्टेक्स्ट चाहिँ अब ह्युमन बिइङको जहिले पनि इच्छा बढी बढी ठुल्ठुलो होइन, त्यसैको कारणले गर्दाखेरि होला। जस्तो अब कहिलेकाहीँ भन्छ नि, के भन्छ अब नेपाललाई सतीले सरापेको देश भने जस्तै गरेर अहिले पछिल्लो चरण चाहिँ धेरै यो भनौँ क्लाइमेटको हो कि के को इम्प्याक्ट अब अझ भनौँ अब यो एक्सपर्टिजहरूले नै भन्ला। अनि पोहोर साल गएको मेलम्चीमा जुन बाढीको कुरा, अनि अलिक भर्खरै अब यो के भन्छ चाइनाबाट चाहिँ ठुलो थाहै नपाइकन अब अहिलेसम्म आजको दिनसम्म मलाई चाहिँ खालि न्युजहरू पढ्दाखेरि चाहिँ लेक चाहिँ ब्रस भएको हो भन्ने खालको चाहिँ आएको छ। पानी चाहिँ परेको छैन, पानी परेको त्यो हेभी फल चाहिँ भएको छैन, तर चाहिँ अब त्यो एकैताल बाढी आएको कुरा होइन। अनि यसै गरेर चाहिँ अब पोहोर साल चाहिँ ठ्याक्कै यो ट्याङबुचेमा चाहिँ ए थामेमा चाहिँ के भन्छ ठुलो फ्लड आयो होइन। कहिलेकाहीँ चाहिँ के लाग्छ जस्तो लाग्छ मलाई पनि, म पनि अब अलिकति ग्रिनरी क्लाइमेटमा अलिक सेन्सिटिभ हुनुपर्छ भन्ने कुरामा चाहिँ म फोकस गर्छु। तर नेग्लिजेन्स पनि हो एउटा ठाउँमा, तर अब आफूलाई नपरेसम्म मान्छेले चाहिँ त्यसको भनौँ सही तरिकाले उपभोग अथवा सही तरिकाले युज गर्ने इन्भाइरोमेन्ट चाहिँ देखिँदैन होइन। प्रब्लली त्यही होला, नेग्लिजेन्स पनि छ, प्लस थाहा भइभइकन गर्नु चाहिँ अब अलिकति त्यो नेग्लिजेन्स भयो। कति ठाउँमा चाहिँ थाहा नहुनु, एजुकेसनै नपुग्नु पनि एउटा चाहिँ अर्को ग्याप म देख्छु होइन। तर पनि अहिलेको कन्टेक्समा हामीले मोरओभर भनौँ मान्छेलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट भनेको त के भन्छ यो सास छ भने जिउ छ, सास छैन भने त जिउ छैन, भनेपछि त हावा नै रहेछ त।
होइन, हावा नै सासबाट चाहिँ हामी चलिरहेछौँ भने यसलाई किन चाहिँ अहिलेसम्म त्यति सेन्सिटिभ रूपमा हामीले हेर्न सकेनौँ, होइन? अहिले हेर्न सकिरहेको जस्तो चाहिँ मलाई फिल भएको छैन कि। अब यो चिजलाई हामीले अब अहिले टेक्नोलोजीले दिएको, जस्तो हामीले भन्छ नि आइओटी, होइन, इन्टरनेट अफ थिङ्स, इन्टरनेट अफ थिङ्समा चाहिँ अहिले जति पनि हामीले काम गरिरहेछौँ, होइन, यो बर्ड्स इन्डस्ट्रीले गरिरहेको काममा मेजर फोकस चाहिँ नेपालमा हेर्ने हो भने कुन कुन एरियामा हामीले एकदमै फोकस गर्नुपर्ने छ, कहाँ ग्याप छ?
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ एउटा "you can't solve the problem that you can't see" भने, होइन, हामी चाहिँ त्यो वेबाट, होइन। अनि के भन्दाखेरि यो just not the problem of Nepal, होइन। हामीले चाहिँ एउटा निकालेको थियो, अनि 8 आउट अफ 10 कन्ट्रिजमा चाहिँ रिलायबल एयर क्वालिटी नेटवर्क नै छैन कि, होइन। अनि त्यो भनेको चाहिँ ह्युज नम्बर हो नि त, होइन। अनि डब्लुएचओकै लेभल, डब्लुएचओकै रेकर्ड अनुसार 90% अफ ग्लोबल पपुलेसनले चाहिँ अनि डब्लुएचओको सेफ लिमिटभन्दा अनसेफ एयर चाहिँ ब्रिथ गर्छ, होइन। 90% पपुलेसनले गर्दाखेरि पनि अझै 8 आउट अफ 10, होइन। अनि यसले गर्दाखेरि हुने डेथ 8 मिलियन डेथ हुन्छ एभ्री इयर ग्लोबल्ली, जो चाहिँ मलेरिया, एचआइभीहरू सबै कम्बाइन्ड भन्दा नि अझै बढी हो कि। ग्लोबलमा सेकेन्ड सबभन्दा बढी डेथ हुने हो, होइन। अब त्यही पनि हामीले चाहिँ यसको बारेमा चाहिँ अवेर नभएको मान्छेहरू चाहिँ किन भन्दाखेरि उनीहरूलाई थाहा नै छैन, होइन, डेटै छैन हामीसँग। हामीसँग टोटल गभर्मेन्टको स्टेसन छ 30, जसमा चाहिँ अहिले अपरेसनल छ 12, होइन। अरूहरूसँग पनि काठमाडौँ महानगरले भर्खरै नयाँ डिभाइसेसहरू हाल्यो, होइन। आइक्यू एयरले छ, IQ Air only focus on Kathmandu, होइन, किनभने बाहिरतिरको मान्छेलाई नेपाल भनेपछि काठमाडौँ मात्र हो, होइन। अनि अर्को चाहिँ के छ भने सेन्स अफ त्यो चाहिँ हामी चाहिँ के देख्छौँ भने एयर पोल्युसन छ भनेर रेकर्डलाई चाहिँ not just a sense of guilt होइन कि सेन्स अफ प्रोएक्टिभनेस हेर्छ, होइन। थाहा भएपछि पो सल्भ गर्छौँ त। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा के गर्ने भन्दाखेरि कसरी चाहिँ सकेसम्म बढी मासमा पुग्न सकिन्छ त भनेर चाहिँ हामीले चाहिँ के के टेक्नोलोजी स्ट्याक युज गर्न सकिन्छ त भनेर चाहिँ हामीले चाहिँ डिभाइसमा चाहिँ आइओटी युज गऱ्यौँ, होइन। हामीले चाहिँ फ्रिक्वेन्टली देखिरहेको प्रब्लम चाहिँ के छ भने नेपालमा चाहिँ वान टाइम इन्स्टलमेन्ट चाहिँ हुन्छ सबै कुराहरू, तर मेन्टेन हुँदैन, अपरेट हुँदैन। किन भन्दाखेरि हामीले चाहिँ टेक्नोलोजी चाहिँ बाहिरबाट एक्सपोर्ट गऱ्यौँ, होइन, तर मेन्टेन गर्ने मान्छे चाहिँ लिएर आएन, होइन।
सस्टेनेबल।
यो 30मा 12 मात्र चल्नुको कारण पनि के भन्दाखेरि अरू बनाउने हामीसँग एक्सपर्टिज नै छैन अब, होइन, कस्ट पनि छैन। हामीले त्यो कुरा चाहिँ हेर्दै हेर्दैन, होइन। हामी चाहिँ कहिले पनि कुनै पनि कुरामा अब आफ्टर सेल्स काम चाहिँ हामी पनि हेर्दैन, पहिला बेचिहालौँ, पछि कुराको पछि सोच्दै गरौँला भन्ने खालको छ नि त, होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि प्लग एन्ड प्ले सिस्टमको, होइन, जो कुरा चाहिँ अब पिएम सेन्सर बिग्रिएछ भने पुरै डिभाइस नै किन फेर्नु पऱ्यो त? जस्ट त्यसले चाहिँ आफै सेल्फ, हाम्रो सिस्टमले चाहिँ सेल्फ डायग्नोसिस गर्छ। उसले हाम्रो सेल्फ डायग्नोसिस सिस्टममा चाहिँ हजुरले जस्ट त्यो चाहिँ रिमोटली हजुरले अन गर्न मिल्छ। हजुरले यहाँ सेल्फ डायग्नोसिस सिस्टम गर्ने चाहिँ उसले सबै आफ्नो सेन्सर्सहरू चेक गर्छ, अनि उसले चाहिँ जुन सेन्सर बिग्रियो त्यो भनिदिन्छ। अनि हाम्रो डकुमेन्टेसन चाहिँ अहिले जस्ट चारवटा स्क्रु हुन्छ, चारवटा स्क्रु खोल्नुहुन्छ, त्यस पछाडि त्यो जुन पोर्सन हो त्यो पोर्सनको हजुरले ठ्याक्क डकुमेन्ट पाउनुहुन्छ, त्यो ठ्याक्क निकाल्नुहुन्छ, नयाँ एडन हाल्नुहुन्छ, फेरि स्क्रु टाइट गर्नुहुन्छ, हाम्रो सिस्टम फेरि काम गर्न थाल्यो, होइन। अनि सबै सिस्टमहरूको डेटा चाहिँ जहाँ मोनिटर गरे त्यहीँ मात्र बस्नु हुँदैन। हामी चाहिँ एउटा सेन्ट्रलाइज ड्यासबोर्ड बनाएको छौँ। अहिले हामीसँग 30+ डिफ्रेन्ट लोकेसन्सको डेटा छ in three different countries, in all seven provinces, होइन, जसको चाहिँ अहिले लाइभ एयर क्वालिटी डेटाहरू हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि त्योसँगै नै हामीले चाहिँ अर्को के प्रब्लम थियो भन्दाखेरि मैले real time air quality data दिएर मात्र त पुग्दैन, होइन, अहिले नै पोल्युसन कस्तो छ भने चाहिँ। अनि त्यही भएर हामीले के गर्यो भने हाम्रो एआई युज गरेर हामीले चाहिँ 7 डेज अगाडिसम्म फोरकास्ट गर्न मिल्ने बनायौँ। अब चाहिँ हजुरले चाहिँ आफ्नो विकेन्ड अगाडि नै प्लान गर्न सक्नुभयो, होइन। म चाहिँ अब एक हप्ता सिरियस कामहरू छ भने, अब पोल्युसन पिकमा छ भने, अनि आफूलाई हेल्थ इस्युजहरू छ भने त्यो टाइममा प्लानै नगर्ने, होइन, त्यही भएर हामी बाहिरै नजाने खालको, होइन। जस्ट त्यो सबै सिस्टम्सहरू बनाएर हामीले आइओटी युज गऱ्यौँ, एआईहरू, एम्बेडेड सिस्टम्सहरू, डिफ्रेन्ट सिस्टम्सहरू युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा जुन यो अवेरनेस र यसको रूप दिएर त्यो टेकलाई चाहिँ त्यसरी युज गरिरहेछौँ।
अब यो जस्तो नेपालको कन्टेक्समा चाहिँ हामीले अब एआई चाहिँ युज गरेछ भने एआई कस्तो खालको एआई चाहिँ हामीले युज गरेको, जस्तो भन्छ नि एआईमा पनि डिफ्रेन्ट जेनेरेटिभ एआई, प्रिडिक्टिभ एआई, अनि अब एल्गोरिजमहरू चाहिँ फरक फरक चाहिँ हुन्छ। एआईले गरेको एउटा प्रिडिक्ट चाहिँ कुन लेभलसम्म एकुरेसी हुन्छ भन्ने खालको चाहिँ आफ्नो प्रिडिक्ट गर्नु छ?
हाम्रो सिस्टमको चाहिँ 7 डेजकोमा चाहिँ अब यो फोरकास्टिङहरूको चाहिँ अराउन्ड 70-80% जस्तोको एकुरेसी हुन्छ एभ्री फोरकास्टिङ मोडल्सहरू होइन। हाम्रोले चाहिँ त्यस अब नेक्स्ट डेको चाहिँ अराउन्ड 90% एकुरेसीले हाम्रो फोरकास्टले प्रिडिक्ट गर्न सक्छ।
ओके।
अनि विक एन्डसम्मको चाहिँ 60%सम्मको एकुरेसीले प्रिडिक्ट गर्न सक्छ। अनि हामीले चाहिँ युएसमा ड्युक युनिभर्सिटी हाम्रो एकजना एडभाइजर हुनुहुन्छ माइक सर होइन, सरले चाहिँ के भन्छ 70%सम्म भयो भने गुड इनफ होइन। अब हामीलाई अब 65 र 64मा हामीलाई त्यस्तो धेरै अब त्यस्तो ठुलो इस्यु छैन, किनभने हामीलाई चाहिँ पिपललाई अवेर गराउनु हो नि त होइन। त्यही भएर अनि हामीले चाहिँ यसमा चाहिँ के युज गरेको छ भन्दाखेरि मोर अफ हाम्रो चाहिँ प्रिडिक्टिभ एआईहरू बढी युज भएको छैन। हामीले आफ्नै अब कस्टम एआई ट्रेन गरेका छौँ होइन, जसबाट चाहिँ हामी डिफ्रेन्ट एक्सट्रिम ग्रेडियन्ट बुस्टिङहरू अल्गोरिदमहरू युज गरेर हामीले चाहिँ पास्ट 30 इयर्सको डेटाबाट अनि चाहिँ फिड गरेर अनि ट्रेन्ड्सहरू डिफ्रेन्ट अनि मेट्रोलोजिकल प्यारामिटर्स अनि जियोग्राफिकल प्यारामिटर्सहरूसँग त्यसलाई कोरिलेट गराएर अनि प्यारामिटर्सहरू पिसीहरू युज गरेर अनि त्यस पछाडि चाहिँ हामीले को मोडलहरू ट्रेन गरेको छौँ। अराउन्ड 90% जस्तो एकुरेसीमा डेटाहरू प्रोभाइड गर्छ।
गर्छ। ओके। एउटा अर्को चिज जस्तो मलाई लागिरहेको कुरा के छ भने हामीले काम गर्दै जाँदाखेरि अहिले चाहिँ के भन्छ मेन च्यालेन्जेसहरू अहिले के के च्यालेन्जेसहरू हामीले फेस गरिरहेछौँ भनौँ यो स्टार्टअप अब इन टर्म्स अफ युथको पर्सपेक्टिभबाट होइन, अब 19 वर्षको उमेरमा अहिले एउटा लेभल अफ नलेज गेन गरिसकेको छ, तर नलेज मात्रै भएर पुग्दैन होइन, अब हामीसँग चाहिँ रिसोर्सेसहरू चाहिने हुन्छ, मल्टिपल रिसोर्सेसहरू। के च्यालेन्ज देखिरहेछ, के ग्याप देखिरहेछ आफूले काम गर्दाखेरि नेपालमा, यो भयो भने चाहिँ अझ म राम्रो गर्न सक्छु?
फर्स्टतिर चाहिँ जब हामी काम गर्थ्यौँ त होइन, हामीलाई सबभन्दा ठुलो च्यालेन्ज र मलाई लागेसम्म अरूहरूलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको इन्फेरियोरिटी कम्प्लेक्स होइन। नेपालमा बसेका छौँ, के चाहिँ बनाइहालौँला र होइन। हामी एउटा इभेन्टमा गएको थियौँ होइन, नेसनल लेभल इभेन्ट थियो। अनि त्यो बेला चाहिँ हामीले रिसेन्टली चाहिँ हाम्रो डिभाइसेसको चाहिँ टेस्टिङहरू गरेका थियौँ। अनि हामीले चाहिँ एउटा पेपरमा लेखाएको थियौँ कि होइन, अनि त्यो चाहिँ मोर अफ युएस इपिएजहरूमा जसले एसओपी पठाएको छ त्यसमध्ये चाहिँ we were the third best एकुरेसीवाला हामीले त्यही लेखेको थियौँ होइन। अनि एकजना सिनियर साइन्टिस्टले आएर के भन्नु भन्दाखेरि यो पेपर हटाऊ भन्नुभयो कि, अनि किन भन्दाखेरि तिमीले कसरी क्लेम गर्न सक्छौ वर्ल्डको थर्ड बेस्ट हो भनेर भन्नु होइन। सर यो रिपोर्ट हो भनेर हामीले रिपोर्ट्सहरू देखाएँ होइन। होइन, नेपालको मान्छेले कसरी राम्रो कसरी बन्न सक्छ, यदि साँच्चीकै बन्न सक्ने भए युएस र युएसकोले इन्डियाकोले किन बनाएन त भन्नु कि होइन, हो जस्तो पनि लागेन, किन चाहिँ उनीहरूले सोचेन त होइन। अनि त्यस पछाडि चाहिँ अनि सरले के भन्नु भन्दाखेरि अनि हाम्रो डिभाइस चाहिँ सस्तो पनि छ होइन, हाम्रो चाहिँ अनि हाम्रो चाहिँ मार्केटमा पाउने भन्दा डिभाइस सस्तो छ भने सबैभन्दा सस्तो डिभाइस नेपालमा कसरी बन्न सक्छ होइन। अनि त्यो कुराहरू गर्नुभयो। अनि सरले त्यो हटाउनै लाउनु भएन, हामीले त्यो हटायौँ पनि होइन पछि त्यो स्टलहरूबाट होइन। अनि पछि चाहिँ त्यो इन्फेरियोरिटी कम्प्लेक्स भनौँ न होइन, अनि नेपालमा चाहिँ के चाहिँ हुन्छ र होइन, मोर अफ म जोबाट पनि जान्थेँ होइन, सबभन्दा फर्स्ट क्वेसन नै के हुन्छ भने सबै आफ्नो आइडिया सुनाउँथेँ। फर्स्ट क्वेसन के भन्छ, भाइ तिमी विदेशी किन नगए होइन, तिम्रो नलेज यहाँ नेपालमा वेस्ट हुन्छ होइन, त्यही विदेश छ भने त्यो इन्फेरियोरिटी कम्प्लेक्स होइन, नेपालमा हुँदैन, नेपालमा गर्नै सकिँदैन भन्ने त्यो एउटा चाहिँ सबसे ठुलो च्यालेन्ज होइन। अनि त्यहीले नै बाइन्ड गर्दै गर्दै सबै चेनमा भएको छ नि, त्यसले गर्दा नेपालमा रिसोर्सेस पनि छैन, स्किल म्यान पावर पनि छैन होइन। त्यही भएर त्यससँगै अनि हामीसँग रिसोर्सेस पनि छैन होइन। अनि त्यसले गर्दाखेरि अब हामीलाई एउटा सामान आउनलाई हाम्रो एउटा टेस्टिङ थियो, सेन्सरको टेस्टिङ होइन, 6 महिना लाग्यो हामीलाई सामान आउनलाई होइन। हामीले 6 महिनामा त होइन हाम्रो के के काम भइसक्यो थियो नि त होइन, बाहिरतिर भए भए त होइन सामान त एकै दिनमा आउँथ्यो।
राइट।
हामी 6 महिनामा त डिफ्रेन्ट प्रोटोटाइप टेस्टिङमा जान्थ्यो होला नि त होइन। तर त्यो सबै चाहिँ मोर अफ इन्फेरियोरिटी कम्प्लेक्सले गर्दाखेरि राम्रो हुन्छ नि बाहिर बाहिर हुन्छ, नेपालमा हुँदैन। अनि नेपालमा आएर गर्ने हो भने पनि होइन सानो सानो काम हो होइन, त्यही भएर नेपालमा ठुलो काम चाहिँ हुँदैन नि। त्यो इन्फेरियोरिटी कम्प्लेक्सले बाइन्डिङ गर्दै गर्दै त्यो साइकोलोजिकली नै हामीलाई त्यो बाइन्डिङ गरेर सबसे ठुलो इस्यु चाहिँ मैले त्यही देख्छु होइन। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ एउटा प्रिडिफाइन्ड प्रोसेस छैन होइन। गयो यसै यसै गर्ने हो, अब हरेक मान्छेको आफ्नै प्रोसेस प्रोसिड्युर छ, आफ्नै प्रोसेस छ, एउटा फर्मल प्रोसेस नै छैन होइन। त्यही भएपछि एकजना भट्टा गयो, उसले एउटा कुरा भन्छ यसरी यसरी गर भन्छ र ठिक छ, उसले अर्को मान्छेलाई फरवर्ड गरिदिन्छ, मान्छेलाई फेरि त्यो कुरा हुँदैन होइन। यसमा चाहिँ हामीले पहिला एउटा प्रोजेक्ट गर्दैथ्यौँ जो चाहिँ ट्राफिकको चाहिँ डाइनामिक ट्राफिक लाइटिङको एउटा प्रोजेक्ट गरेको थियो।
राइट।
त्यसमा चाहिँ हामीले टेस्टिङहरू गरेर ल अब मार्केट अब रोडमा फिट गर्ने भन्ने सबै प्रोसेसहरू पुगिसकेको थियो। लास्ट मोमेन्टमा चाहिँ हाम्रो गभर्मेन्ट चेन्ज भयो। गभर्मेन्ट चेन्ज भएपछि चाहिँ फेरि गएर जाँदाखेरि यो त अघिल्लो वर्ष अघिल्लो पालि गभर्मेन्टको प्रोजेक्ट हो, फेरि लिएर आऊ भने होइन। अब यति प्रोसेस गरेर आएको छ होइन, अब फेरि प्रोजेक्ट फेरि गरेर गर्दाखेरि त भएन नि त। त्यही भएर चाहिँ त्यस्तो थोरै थोरै गभर्मेन्ट साइडबाट, थोरै मान्छेको साइकोलोजी साइडबाट थोरै थोरै प्रब्लमहरू चाहिँ छ। तर त्यो सबै चाहिँ गर्दै पनि हामी पछि बाहिरतिर गयौँ होइन। अनि चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ मैले त प्रडक्टहरू बनाइसकेको थिएँ, तर हामी अप्रोचै गर्दैन थियो कसैलाई पनि, साँच्चै राम्रो बन्यो कि नै थाहा नै थिएन नि त।
राइट।
त्यस पछाडि इन्डियाहरूतिर गएपछि जब म आफ्नो आइडियाहरू सुनाएँ त होइन, अनि म अनि नर्मल लाग्थ्यो मलाई त। त्यस पछाडि म कन्फरेन्समा गएको थिएँ, दाइलाई भने दाइ मैले यस्तो यस्तो बनाएको छु भनेको त्यहाँको सबैजना पिएचडीहरू गर्थ्यो, म मात्र थिएँ त्यहाँ ब्याचलर्स गराएको, सबैजना पिएचडी या मास्टर सकाएर बसेको या सुपरभाइजरहरू हुन्थ्यो, म मात्र थिएँ त्यहाँ पुरै कन्फरेन्सहरू म ब्याचलर्स गर्ने म मात्र थिएँ। अनि म चाहिँ जान्थेँ अब, अनि गयो दाइहरूलाई चाहिँ, दाइहरूले यसो कुरा गरेर आउँथेँ, अनि दाइ मैले यस्तो यस्तो बनाएको छु भन्थेँ। अनि त्यस पछाडि दाइले कसरी भनेर होइन, त्यस पछाडि यस्तो यस्तो भनेपछि ल भाइ मिलेर काम गरौँ नि त। अनि पछि मलाई आइआइटी दिल्लीबाट बोलाउनु भयो, त्यस पछाडि आइआइटी कानपुरहरूसँगै मिलेर काम गर्न थालेँ होइन। त्यही भएर चाहिँ थाहा भयो कि होइन हामीले सोचेको कुरा पनि नयाँ हुनसक्छ भनेर। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै प्रब्लम आउँदै गर्छ, च्यालेन्जहरू ट्याकल गर्दै जाने, अनि त्यस पछाडि चाहिँ बिस्तारै गर्दै गयो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा।
एउटा चिज म आफै पनि भन्ने गर्छु, मैले पनि स्टार्टअप आइएसपी सुरु गरेँ हो मैले हेटौँडामा होइन। त्यो बेलामा स्टार्टअप भन्ने शब्द मलाई थाहा थिएन, त्यो एउटा शब्द, अर्को एउटा इन्टर्न भन्ने चिज पनि थाहा थिएन मलाई होइन। अनि मैले ब्याङ्क अफ काठमाडौँमा इन्टर्न गरेँ हो। स्टार्टअप गर्दाखेरि हेटौँडामा चाहिँ पहिलो आइएसपी गरेँ हो मैले, हेटौँडामा पहिलो आइएसपी अनि पहिलो एल्बम निकालेको, गीत एल्बम निकालेँ होइन। तर मैले एउटा स्टेटमेन्ट जहिले पनि भन्ने गर्छु कि म विदेश जान नसकेर विदेश नगएको होइन भन्छु कि, म विदेश जान नखोजेर विदेश नगएको। म अहिले पनि वर्षको 2-3 ताल त म गइ पनि रहेको छु कि, आफ्नै बलबुताबाट गइरहेको छु, देख्छु पनि होइन। तर यहाँबाट विदेश गइसकेको साथीहरू नेपालमा फर्किन्छु भन्छ, तर उनीहरू फर्किन सक्दैन, उनीहरू अब त्यहाँ अड्क्यो अब भने जस्तै गरेर। अब एउटा चिज चाहिँ म युथहरूलाई चाहिँ के भन्छु भने मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ अब अपर्च्युनिटी अथाह छ होइन। अहिलेको त इन्टरनेटको दुनियाँमा जहाँ बसेर पनि तिमी काम गर्न सक्छौ भन्छु म। जहाँ बसेर पनि तिमी त्यहीँ भन युएसए जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, लन्डनै जानुपर्छ भन्ने छैन। नयाँ चिजहरू हेर्ने, डेभलप कन्ट्रीमा भएको चिज, डेभलपिङको भनौँ अब इनोभेसन हेर्ने, संसार हेर्ने हो भने जाने हो, घुम्न जाने हो, हेर्ने हो होइन, फर्किने हो। आफ्नै देशमा दुई थोपा पसिना चुहाउनु परे पनि आफ्नै माटोमा चुहाउने भन्ने चाहिँ सोचमा चाहिँ अगाडि बढिरहेको हुन्छु म। अहिले पनि त्यही भन्छु कि युथहरूलाई भन्नुपर्ने यो कुराहरूमा चाहिँ त्यसलाई अहिले चाहिँ अझ पनि ट्रेन्ड छ हाम्रोबाट, नेपालबाट विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ बढेकै छ। यहाँ के पनि हुँदैन भन्छ कि, यहाँ अथाह हुन्छ होइन, यहाँ अथाह हुन सक्ने सम्भावना छ। जस्तो अब भनौँ न भाइले नै होइन, सक्रियले नै चाहिँ एउटा चाहिँ के सोचेको छ भने यो एयरको प्युरिफाई गर्न सकिने इन्भाइरोमेन्ट चाहिँ हामीसँग छ। अब यहाँ भोलि गएर सबै युथहरू चाहिँ बाहिर गयो भने त बुढाबुढी मात्रै चाहिँ बस्ला नि यहाँ होइन, जो चाहिँ फेरि बिक्री हुन सक्दैन। अनि एउटा अर्को कन्टेक्स्ट छ जसको दिमाग छ, अलिकति नलेज छ, पढेको छ, ज्ञान छ, सिप छ भने चाहिँ डेभलप कन्ट्रीतिर जान्छ होइन। अनि अब जसको चाहिँ अब भन्नु ज्ञान पनि छैन अनि पढेको पनि छैन भने त्यो चाहिँ के भन्छ भन्न खाडीतिर गइन्छ भन्ने कुरा छ, त्यस्तो खालको होइन। तर जे गर्न सकिन्छ यहीँ गर्न सकिन्छ। सानो सानो चिजले पनि ठुलो म्याटर्स, एकैताल ठुलै गर्नुपर्छ भन्ने जरुरी पनि छैन कि। म मेरो आफ्नो जहिले पनि के भन्छ भन डेली सुरुवात गर्दाखेरि पनि तिमीले सानो सानो चिजबाट सुरु गर, सो that तिमीले चाहिँ त्यो एचिभ गर्न सक्छौ भन्छु कि म। एकैताल ठुलो होइन, म भोलिदेखि म चाहिँ मर्निङ वाक जान्छु, अब रनिङ जान्छु भने पनि अब म चाहिँ जुत्ता किन्ने, ट्र्याक सुट किन्ने होइन, पुरा त्यो चिज किन्ने, एकैताल किन्नै पर्दैन। तिमी आज चल, तिमी आजबाट सुरु गर, भोलिदेखि अलिअलि हुँदै गएपछि त्यो गर्न सक्छौ। तर अहिले मैले देखेको कन्टेक्सको युथको पर्सपेक्टिभमा तिमी 19 वर्ष भयो, अझ धेरै गर्नु पनि बाँकी नै छ होइन। तर पनि जे गरिरहेछ त्यो बेस्ट गरिरहेछ। र हावामा चाहिँ हामीले पैसा छ भन्ने कुरामा पनि देखिरहेको छ। जस्तो मैले यो कुरा गर्दै जाँदा हावामा त पैसा रहेछ त, हावामा पैसा कसरी टिप्ने त, त्यो टिप्ने चाहिँ मेकानिजम के बनाएको छ सक्रियले, कसरी पैसा तिर्ने अब?
यसमा चाहिँ मोर अफ अघिको त्यो हजुरले भन्नुभएको जस्तै कुरामा चाहिँ मेरो चाहिँ मोर अफ यसमा डिप्लोमेटिक पोइन्ट अफ भ्यू छ होइन। म चाहिँ के भन्छु भन्दाखेरि मैले चाहिँ मोर अफ धेरै जस्तो काम चाहिँ सेटेलाइट डेटाहरूमा धेरै काम गरेँ होइन। अनि I see the world from a view of satellite होइन। अनि त्यसले चाहिँ कुनै पनि बोर्डर देखाउँदैन, होइन, मोर अफ म फिजिक्सको स्टुडेन्ट हो अनि होइन, अनि I don't see the border from this अनि सेटेलाइट होइन। त्यही भएर चाहिँ म चाहिँ के ठान्छु भने होल अर्थ नै एउटा होइन ग्लोकलाइजेसनको पनि एउटा कन्सेप्ट हो होइन। त्यही भएर चाहिँ जस्ट म चाहिँ के भन्छ नेपाल फरेन भन्दा नि मोर अफ सबै एउटै त हो होइन। अनि त्यो खालको पोइन्ट अफ भ्यूबाट कोही विदेश जाँदैछ भने पनि त्यसलाई म रङ भन्दिनँ होइन, अनि जो नेपाल बस्दैछ त्यसलाई नि रङ भन्दिनँ होइन। दुइटैको आफ्नै पर्सपेक्ट छ, आफ्नै पोइन्ट अफ भ्यू छ, आफ्नो डिजायर छ, आफ्नो निड छ होइन। कोही मान्छे होइन विदेशमा गएर पनि खुसी छैन, कोही मान्छे होइन नेपाल बसेर पनि खुसी छैन होइन।
नेपालमा बसेर पनि खुसी छैन।
त्यही भएर चाहिँ
कोही मान्छे नेपालमा बसेर पनि खुसी छ, कोही गएर विदेशमा बसेर पनि खुसी छ नि त फेरि होइन।
होइन, त्यही भएर कोही मान्छे मोर अफ युएसमा मोर सेटल बस, युएस बेस्ड भएर नेपाल फर्किन्छन् एनएनआरहरू होइन, नेपालमा टाइम टाइममा आउने हुन्छ। कोही हजुर जस्तो नेपाल बेस्ड भएर टाइम टाइममा विदेश जाने पनि हुन्छन् होइन। त्यही भएर चाहिँ सबको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू छ। अनि यही नै is the strength होइन, जो चाहिँ ह्युमनले बिल्ड गरे होइन, कनेक्सन, कम्युनिकेसन, कनेक्सन नै हुन्छ नि ह्युमनले बिल्ड गरेको। जस्ट एउटै ठाउँमा बस्ने, एउटै प्लेसमा मात्र होइन गर्ने हो भने त मोर अफ हामीले त जिरोबाट सुरु गर्नु पर्थ्यो नि त होइन। मोर अफ एभ्री मान्छेले स्टोन एजबाट सुरु गर्नुपर्छ होइन। हामी त अरूको आइडिया एक्सपिरियन्सलाई लिँदै लिँदै उसको कन्ट्रिब्युसनलाई आफूमा लिँदै अनि अगाडि बढ्दै जाने हो नि त होइन। त्यही भएर चाहिँ यसमा चाहिँ पोइन्ट अफ भ्यू चाहिँ मेरो चाहिँ थोरै डिप्लोमेटिक छ होइन। म चाहिँ कोही विदेश जान्छ नि नजानु भन्दैन, नेपाल बस्छ नि नबस्छ नि भन्दैन होइन। अनि सबैजनाको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू छ,
सम्मान गर्नुपर्छ।
अनि त्यो सँगै अनि यो एयरमा चाहिँ पैसाको कुरा चाहिँ के भन्दाखेरि मोर अफ फर्स्टमा चाहिँ मलाई के लाग्छ भने मनी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ मोर अफ आइहाल्छ नि होइन, बाई प्रडक्ट जस्तो लाग्थ्यो कि मलाई चाहिँ। Money is the by product होइन। सबजना चाहिँ हामीलाई सुरुदेखि नै त्यही भनेर होइन, मनी चाहिँ धेरै पैसा भयो भने चाहिँ त्यो मान्छे चाहिँ इभिल हुन्छ होइन। किन भन्दाखेरि फिल्महरूतिर नि धनी धनी मान्छे चाहिँ गुन्डा होइन, गरिब चाहिँ हिरो होइन, त्यसै खालको हुन्थ्यो नि त। अनि त्यही भएर पोइन्ट अफ भ्यू नै के छ भन्दाखेरि म त काम गर्दै जान्छु, पैसा त आइहाल्छ नि भनेर होइन। तर मोर अफ इकोनोमी र त्यो साइडलाई चाहिँ जहिले पनि हामीले एउटा नेग्लेक्ट गर्दै बस्छ नि त होइन। तर पछि चाहिँ काम गर्दै गएपछि त होइन पैसा त सिग्निफिकेन्ट रहेछ होइन। पैसा is not the number one होइन, त्यही पनि पैसा भएन भने पनि हुँदैन होइन। पैसा हुँदै नभए पनि हुँदैन होइन, पैसा भएर मात्र पनि हुँदैन। त्यही भएर पैसा चाहिँ सिग्निफिकेन्ट रोल प्ले गर्छ होइन। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ के देख्यो भने जे पनि प्रब्लम छ, प्रब्लम सल्भ गरेपछि त्यसबाट हामीले केही रिटर्न पाउने होइन। अनि हामीले चाहिँ जस्ट चाहिँ के प्रब्लम देख्यो भने we don't have the air quality data, data यसै यसै कारणले युज हुनसक्छ, यसरी यसरीबाट चाहिँ यो प्रब्लम सल्भ गरेको होइन बाट चाहिँ मान्छेले पैसा दिन सक्छ। हाम्रो एकजना एडभाइजर हुन्छ Ram Laxman sir, multiple patent holder। सरले चाहिँ भने बिजनेस भनेको चाहिँ अर्काको गोजीको पैसा आफ्नो गोजीमा हाल्ने हो भन्थ्यो कि, अनि त्यो मान्छेले गोजीको पैसा दिन चाहँदैन भन्नुहुन्थ्यो कि। अनि त्यही भएर हामीले चाहिँ जस्ट उसको काम सजिलो बनाइदिएको। त्यही भएर त्यसैबाट चाहिँ जहाँबाट पनि पैसा छ होइन। मोर अफ जस्ट हामीले गएर कोही मान्छे छ जो घरमा चाहिँ बुढो मान्छे मात्र छ भने उसलाई बिहान बिहान गएर आफूले तरकारी किनेर आउँदाखेरि उसलाई पनि तरकारी किनेर ल्याइदिएर 5 रुपियाँबाट लिने, त्यहाँबाट पनि बिजनेस होइन। उसलाई हिँड्न मन थिएन। धेरै जसो हामीले गर्ने काम त्यही त होइन, मोर अफ ठुल्ठुलो बिजनेसेसहरूको रिपिटेटिभ काम हामीले गर्दैन, ऊ मेजर फोकसमा काम गर्छ, हामी ब्याक अफ the mind कामहरू गर्छौँ होइन। त्यसरी नै त्यसबाट चाहिँ more of from the no nothing भनौँ न होइन, एयरबाट पनि पैसा आउन सक्छ होइन। तर त्यो एयरको पैसा हुँदैन, मोर अफ एयरले जुन प्रब्लम दिइरहेको छ त्यो प्रब्लम सल्भ गरेको पैसा भनौँ न, त्यसबाट चाहिँ एभ्री वेबाट चाहिँ पोसिबल छैन। हामीले गुगलबाट छ हामीसँग, गुगललाई हामी डेटाहरू प्रोभाइड गर्दैछौँ होइन। हाम्रो वर्ल्ड ब्याङ्कसँग, वर्ल्ड ब्याङ्कलाई डिभाइसेसहरू दिँदैछौँ होइन, जसमा चाहिँ जसको बारेमा चाहिँ हामी पढ्थ्यौँ होइन, भनौँ न गुगल वर्ल्ड ब्याङ्कहरूको बारेमा होइन। त्यस पछाडि हामीले चाहिँ आइआइटीहरूको बारेमा होइन, मोर अफ जेईहरूको जस्तो प्रिपरेसनहरूको भिडियोहरू हेर्थेँ कि म मोर अफ त्यो बेला होइन। त्यो बेला चाहिँ यस्तो ठुलो लाग्थ्यो कि आइआइटीको त्यो दिल्लीको इन्फेमस वाल जहाँ चाहिँ आइआइटी दिल्ली लेखेको छ होइन, इन्स्टिट्युट आइआइटी दिल्ली लेखेको त्यहाँ छ होइन। ओहो छिर्न पायो भने त यस्तो रमाइलो हुन्थ्यो होला भनेर पछि त्यहाँ फोटो पनि खिचेर आएँ होइन। मोर अफ त्यहीँको सरले पनि फोटो खिचिदिनु भएको थियो होइन। त्यही भएपछि चाहिँ मोर अफ जेमा काम पनि गऱ्यो भने मोर अफ प्रब्लम सल्भ गर्छ भने चाहिँ त्यसको बाई प्रडक्टमा चाहिँ मनी आउँछ चाहिँ फिल।
राइट। अब यहाँ दुईवटा चिज कुरा आयो कि, एउटा त मैले के देखेँ भने सेक्रेटरीले भनेको कुरामा चाहिँ मैले मारवाडीहरूले भन्थ्यो कि हावामा पैसा छ है नेपालमा, हावामा पैसा छ भन्थ्यो। त्यो हावा चाहिँ मैले के पैसा छ भन्ने कुरामा चाहिँ अहिले के कोरिलेट भयो भने data is oil, data is fuel भनेर चाहिँ अब पछिल्लो चरण चाहिँ हामीले धेरै कुराहरू सुन्छौँ नि त। जोसँग बढी डाटा छ, जोसँग बढी इन्फर्मेसन छ होइन, त्योसँग चाहिँ के भन्छ पैसा हुन्छ भन्ने पर्सपेक्टिभबाट चाहिँ अहिले वर्ल्ड ड्राइभ भइरहेछ नि त। भनेपछि हावामा पैसा छ, अब हावामा पैसा टिप्ने तरिका चाहिँ के हो भन्ने कुरा चाहिँ यसलाई मैले एउटा अर्को लेभलमा चाहिँ हामीले सस्टेनेबल मोडल भन्छ कि, सस्टेनेबल मोडल चाहिँ बनाउने। यदि ठ्याक्कै चाहिँ के भन्छ, के गर्यो भने चाहिँ हामी मोरओभर रेभेन्यू जेनेरेट गर्न सक्छौँ यसबाट? जस्तो भनौँ अब यो बर्ड्स इन्डस्ट्रिजले गरिरहेको कामबाट चाहिँ यो स्ट्रिम चाहिँ हाम्रो रेभेन्यू जेनेरेट स्ट्रिम हो है, हामी यहाँ यहाँबाट चाहिँ पैसा कमाउन सक्छौँ। र यो चाहिँ not only बिजनेसको पर्सपेक्टिभबाट भन्दा पनि हामीले चाहिँ सोसल इन्टरप्रेनर हो नि त, अहिले चाहिँ पछिल्लो चरण त सोसल इन्टरप्रेनर भन्छ। यस्तो जुन प्रोजेक्टहरू गरेर सोसाइटीलाई चाहिँ इम्पावर गर्ने, सोसाइटीलाई कन्ट्रिब्युट गर्ने भनेपछि सोसल इन्टरप्रेनर्सको रूपमा चाहिँ सक्रिय प्लस सक्रियको टिम चाहिँ इन्भल्भमेन्ट भएको छ भने लङ टर्म सस्टेनेबल मोडल बनाउनको लागि चाहिँ रेभेन्यू स्ट्रिम चाहिँ के के हुनसक्छ?
हामीले चाहिँ अहिले चाहिँ डिफ्रेन्ट रेभेन्यू स्ट्रिम्सहरूको छ होइन। हामीले सोचेको चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि फर्स्टमा चाहिँ डेटाहरू आए पछाडि कसलाई चाहिँ यो डेटा इम्पोर्टेन्ट हुनसक्छ त होइन। अनि मोर अफ हामीले काम गर्दै गयो भने चाहिँ बिजनेस डेभलपमेन्ट साइट्सहरूको चाहिँ बुझ्दै गयो होइन। मोर अफ चाहिँ हामीले जस्ट जति सजिलैसँग सोध्छौँ कि यो प्रब्लम छ, म यो प्रब्लम सल्भ गर्छु, पैसा दिइहाल्छ भने होइन, त्यस्तो हुँदैन रहेछ होइन। More of every problem has its cost होइन। त्यो कस्टभन्दा सस्तोमा हामीले दिन सक्यो भने मात्र त्यसबाट पैसा आउँछ, नत्र भए आउँदैन होइन। कुनै कुनै कस्ट, कुनै कुनै प्रब्लमको सल्भ गर्ने कस्ट नै यति हाई छ कि त्यो प्रब्लम एज is it नै रहिरहेछ होइन। अनि त्यस पछाडि चाहिँ हामीले के गर्यो भने हामीसँग डेटा छ होइन, हामीसँग 30 इयर्सदेखिको डेटा छ होइन, 30 इयर्सदेखिको एनालाइज क्लिन डेटा छ। अब यो डेटा कहाँ कहाँ युटिलाइज हुन्छ? सबसे फर्स्ट फेजमा हामी गएको रिसर्चर्सहरूलाई होइन, रिसर्चरलाई डेटा काम लाग्न सक्छ, किन भन्दाखेरि they want to do research होइन। हामीले आइआइटी पटनाहरूलाई रिसर्चको लागि डेटाहरू दियौँ डिफ्रेन्ट होइन, यहाँकै टियुको स्टुडेन्ट्सहरूलाई पनि डेटाहरू दियौँ रिसर्चको लागि होइन। त्यस पछाडि हामीले के देख्यौँ भने अब डेटा आफैमा कम्प्लिट छैन। अनि त्यसरी हामीले के गर्यौँ भन्दाखेरि अब चाहिँ हामीलाई के चाहियो भन्दाखेरि डेटाबाट आउने insights can be useful for a lot भनेर हामीले त्यो देख्यौँ। त्यस पछाडि हामीले के गर्यौँ भने हामीले रिपोर्ट्सहरू बनाउन थाल्यौँ अनि हामी गभर्मेन्टबाट गयौँ होइन। अनि त्यस पछाडि चाहिँ गभर्मेन्टले चाहिँ के प्रब्लम फेस गरिरहेको रहेछ भन्दाखेरि गभर्मेन्ट चाहिँ उहाँहरूले चाहिँ इन्भाइरोमेन्टल ट्याक्स कलेक्ट गरेर हरेक प्रोभिन्समा बाँड्नु हुँदो रहेछ। यो पैसा युटिलाइज भयो कि नै भन्ने कुरा चेक गर्नेले कुनै पनि एउटा सेन्ट्रलाइज सिस्टमै रहेन रहेछ होइन।
छैन
हामीले चाहिँ के गर्यो भन्दाखेरि पोल्युसन यदि सिग्निफिकेन्ट उहाँले चाहिँ होइन यदि कोही मान्छेले पोल्युसन घटायो भने ल त्यसलाई चाहिँ अर्को वर्ष पैसा बढाएर दिने, कसैले घटाएर बढायो भने उसको पैसा घटाइदिने होइन। त्यो सिस्टम बनाउनु भने हामी चाहिँ त्यसरी त्यो डेटा त्यहाँ युटिलाइज गऱ्यौँ होइन। अब यो चाहिँ नेक्स्ट इयरबाट नेसनल प्लानिङ कमिसन्सहरूसँग हाम्रो कुरा आउँदैछ होइन। त्यसबाट चाहिँ नेक्स्ट इयरबाट चाहिँ यो चाहिँ गभर्मेन्टको पोलिसीकै लेभलमा इम्प्लिमेन्ट हुँदैछ, त्यहाँबाट हाम्रो एउटा रेभेन्यूहरूको छ होइन। त्यसरी हामीले के भने डेभलपमेन्ट एजेन्सिजहरूलाई यो डेटाहरू युटिलाइज हुँदो रहेछ होइन। डेभलपमेन्ट एजेन्सी रिक्वायर्ड डेटा होइन, किनभने रिपोर्ट्सहरू बनाउनुपर्छ हामीले वर्ल्ड ब्याङ्क्सहरूलाईदेखि लिएर सबैलाई रिपोर्ट्सहरू बनाउनु डेटा चाहिँदो रहेछ होइन। अनि अर्को चाहिँ के थियो भने एभ्री सिटिजन्स रिक्वायर्ड डेटा होइन फर the एक्सनेबल प्लान होइन। अनि त्यही भएर हामीले चाहिँ जस्ट डेटा मात्रै दिएनौँ कि जस्ट आजको पोल्युसन यति छ मात्र होइन कि यो पोल्युसनबाट यसरी बच्ने, यदि तिमीलाई अवस्थामा छ भने यस्तो यस्तो गर्ने, यदि बच्चा हो भने यो यो गर्नु पऱ्यो, यदि बाहिर घुम्न जान मन छ भने यो यो गर्न, अब मास्क लाउने कि नै, सिम्पल त्यति एन्सरमा बाहिर आज पोल्युसन यति छ मास्क लाउने कि नै भने यसरी नो, त्यतिको एन्सर।
हो।
अब मेरो घरमा एयर प्युरिफायर चाहिन्छ कि नै होइन, चाहिन्छ भने अब यो बेला मैले एयर प्युरिफायर खोल्नुपर्छ कि नै, त्यो सबै डेटालाई चाहिँ हामीले एक्सनेबल इन्साइट्सहरू बनाएर त्यो इन्साइट्सहरूबाट चाहिँ फर्दर हामी त्यसबाट चाहिँ रेभेन्यूहरूको डिफ्रेन्ट स्ट्रिम्सहरू अनि त्योसँगै हाम्रो डिभाइसेसहरूको डाइरेक्ट डिभाइस सेल्सहरूबाट अनि मन्थली सब्सक्रिप्सन्सहरू एपिआई सेल्सहरूबाट चाहिँ रेभेन्यू आइ नै रहेछ।
आइ नै रहेछ होइन। त्यसले गर्दाखेरि हामी प्रब्लम सल्भिङ मतलब प्रडक्टहरू बनायो भने चाहिँ कतै न कतैबाट रेभेन्यू चाहिँ आउँछ भन्ने कुरा। अब मैले चाहिँ एउटा अघि ठ्याक्कै यो जुन जुन प्रसङ्गमा हामी कुरा गरिरहेको थियौँ त्यसमा चाहिँ एउटा म के भन्छ, कर्म गर फलको आशा नगर भन्छ नि। कर्म गरेपछि आफै फल आउँछ कि, त्यो कर्म गर फलको आशा नगर भनेको फल आउँछै आउँछ कतै कतै न कतैबाट, तर आफूले मिहिनेत गर्नु पऱ्यो होइन। आफूले चाहिँ के भन्छ एउटा हिसाबमा भन्छ नि हामीहरू कन्ट्रिब्युसन, हार्डवर्क अनि लेबर अनि त्यसपछि पोजिटिभ माइन्ड सेट होइन। तुरुन्तै नहोला तर लङ टर्ममा चाहिँ एउटा रिलेसनसिप बिल्डअप गर्दै गयो भने त भोलि त कतै न कतैबाट त आउँछ नि। त्यसपछि पहिला चाहिँ कर्मै गर्नुपर्छ, कहिले केही चिज दिइसकेपछि अनि आउँछ। पहिल्यै आफूले एक्सपेक्टेसन गऱ्यो भने नआउन सक्छ, आफूले दिने अनि त्यसपछि दिइसकेपछि आफूले एक्सपेक्टेसन त नगर्ने हो, तर पनि त्यहाँबाट केही न केही आउँछ भन्ने मान्यताबाट चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब लगभग हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। यो पोडकास्टको हामी 46 मिनट जति हामी अगाडि गइसकेका छौँ। अब मैले यसमा एउटा अलिकति के भन्छ, हाम्रो बहिनीहरूले भाइहरूले चाहिँ यहाँ क्वेसन्सहरू बनाएको छ। यो चाहिँ ऱ्यापिड फायरको क्वेसन्सहरू राखेको छ। ऱ्यापिड फायरमा चाहिँ अब हामी प्रवेश गर्दाखेरि मसँग हुन त अरू पनि क्वेसन्स छ, तर पनि अब ऱ्यापिड फायरमै अगाडि जाउँ। यसमा चाहिँ छोटो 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 एन्सर होइन। One word that describe Birds Industry.
इन्डस्ट्रिजले चाहिँ it's a future.
It's a future. जस्तो सक्रियलाई चाहिँ hardware or software, what do you enjoy working with more?
More of म चाहिँ हार्डवेयरतिर चाहिँ बढी इन्ट्रेस्ट छ।
त्यसमा पनि आइओटी डिभाइसहरू।
हजुर, आइओटी।
जस्तो अब रेगुलर जस्तो चाहिँ टी अर कफी भन्छ कि while coding?
More of म चाहिँ वाटर होइन, म टी र कफी दुइटै
लिँदैन, अर्को अप्सन होइन। Favourite programming language?
फेभरेटै भन्ने चाहिँ छैन, किनभने everything has its own plus होइन। अनि त्यही भएर मोर अफ हामी हार्डवेयरको लागि चाहिँ C++ use गर्छौँ। अनि त्यस पछाडि हाम्रो वेबसाइट्सहरूको लागि नेक्स्ट जेएसहरू युज गर्छ। अनि त्योसँगै हाम्रो डिफ्रेन्ट एनालाइसिसहरूको लागि चाहिँ पाइथन युज गर्छ। त्यही भएर एभ्री डिफ्रेन्ट डिफ्रेन्ट वर्कको लागि डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयर्सहरू छ अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज।
सक्रियले रेगुलर मोबाइलमा युज गर्ने एप डेली, यो भएन भने मेरो लाइफै चल्दैन।
युट्युब।
युट्युब चाहिँ त्यति धेरै युज गर्दो रहेछ। If not, what would you be doing today? यदि के भन्छ तिमी चाहिँ यो टेक अथवा आइटीतिर नलागेको भए चाहिँ केमा लाग्थ्यो होला?
मोर अफ जस्ट अहिले रेगुलर ब्याचलर्स गरेर आउँथ्यो होला। जस्ट ब्याचलर्समा त पढिरहन्थेँ, सोचिरहन्थेँ होला फ्युचरमा के गर्छु भनेर।
अर्को छ night owl or early bird भनेको बेलुका बेलुकी ढिलो सुत्ने कि बिहान चाँडै उठ्ने? Night owl or early bird?
More of म चाहिँ बिहान सुत्ने जस्तो छु होइन। मोर अफ नाइट आउल पनि राति भने सुत्दाखेरि बिहान 1-2 बजी आउँछ, त्यही भएर।
A startup or project you admire other than your own?
अर्को चाहिँ यो ट्राफिकको प्रोजेक्ट छ एउटा, जसले चाहिँ सिग्निफिकेन्ट ट्राफिक प्रब्लमलाई सल्भ गर्छ, त्यो प्रब्लम छ। अनि अर्को चाहिँ गोइजी भन्ने छ, जसले चाहिँ बसको भाडा पेमेन्ट सिस्टम्सहरू छ तिनीहरू।
First gadget you ever owned?
आफै नै भएको भनेको चाहिँ ल्यापटप होइन, जो चाहिँ ले नै गर्दाखेरि प्रोग्रामिङहरू सबै गरिरहेको छु। त्यो फर्स्ट ओन चाहिँ ल्यापटप।
अर्को चाहिँ छ यहाँ होइन, किन चाहिँ के भन्छ बर्ड इन्डस्ट्री भनेर नाम राख्यो?
बर्ड्स इन्डस्ट्रिज भने चाहिँ हामी चाहिँ नाम चाहिँ brain of the systems industries राख्न चाहन्थ्यौँ। मोर अफ अ बर्ड्स हामीले पछि राख्यौँ होइन। अनि बर्ड्स चाहिँ हामीले ब्रेन अफ the system भनेर हामी सबै कुरा ब्रेन हाल्यो र इन्डस्ट्री चाहिँ मोर अफ अ आइरन म्यानको स्टार्क इन्डस्ट्रिज भनेर चाहिँ। अनि हामी चाहिँ यसलाई चाहिँ जस्ट एउटा प्रडक्टमा लिमिट गर्न चाहँदैन थियौँ। We want to make our name होइन, साउन्ड्स युज हुनु इन्डस्ट्रिज भनेपछि होइन, त्यो वेटेज छ नि त होइन, त्यही भएर चाहिँ हामीले बर्ड्स इन्डस्ट्रिज।
अब सक्रियले चाहिँ जस्तो भनौँ हाम्रो यो पोडकास्टमा जुन आउँदाखेरि चाहिँ अब यो चिज मेरो अब युथको पर्सपेक्टिभबाट मेरो चाहिँ के भन्छ अब 19 वर्षको उमेरमा मैले यतिसम्म चाहिँ गरिसकेको छु, अब मेरो फ्युचर प्लान चाहिँ म यहाँसम्म जान्छु भन्ने एउटा सोच हुन्छ नि, त्यो के छ सक्रिय?
मेरो चाहिँ के छ भन्दाखेरि मोर अफ अहिलेसम्म जति पनि गऱ्यो होइन, this is just starting होइन, किन भन्दाखेरि अझै धेरै कुरा गर्न बाँकी छ होइन, भनौँ न होइन, किनभने धेरै प्रब्लम छ होइन, अझै नि इयरमै मात्र पनि फुल लाइफ डेडिकेटेड भने इयरमै डेडिकेट गर्न मिल्ने खालको प्रब्लम छ होइन। अनि मेरो फ्युचर प्लान चाहिँ के भन्दाखेरि to build as much product that can solve the real life issues होइन, रियल वर्ल्ड प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्ने खालको प्रडक्ट्सहरू बनाउनु चाहिँ फ्युचरसम्मको ड्रिम होइन मोर अफ त्यसमा सँगै। अनि just not the problem solving, financially viable problem solving, किन भन्दाखेरि कतिवटा प्रब्लम चाहिँ let go पनि गर्नुपर्छ होइन। हामीले चाहिँ वाइ कम्बिनेटरको एउटा कोर्सेसहरू ल्याएको थियो कि हामीले, त्यसमा चाहिँ के भन्दाखेरि कुनै कुनै प्रब्लम चाहिँ यस्तो अभियस हुन्छ होइन, जसको चाहिँ सबैले सल्भ गर्न थाल्छन् अरे होइन। अनि तर एकचोटि यसो सोच्नु पनि पर्छ, यति अभियस प्रब्लम छैन अहिलेसम्म किन कसैले सल्भ गरेन भनेर पनि हेर्नुपर्छ अरे कि होइन। त्यही भएर धेरै जस्तो मान्छेहरू चाहिँ फर्स्ट कुरा चाहिँ त्यही होइन, यो प्रब्लम चाहिँ यो त यति अभियस प्रब्लम छ, यो त सबैलाई यो प्रब्लम छ भने होइन, तर अहिलेसम्म किन त्यसलाई कपअप गरेन, त्यही भएर चाहिँ त्यो होइन जुन चाहिँ सल्भेबल सल्भ प्रब्लमहरूलाई चाहिँ सल्भ गर्दै अनि अझै ह्युमन म्यानकाइन्ड र सबैलाई चाहिँ अझै युजफुल हुने कामहरू गर्दै अगाडि भनौँ होइन, लाइफमा अगाडि बढ्ने चाहिँ छ मेरो।
जस्तो युथको पर्सपेक्टिभबाटै मैले सोधेको कोही क्वेसन, अहिलेको युथलाई चाहिँ सक्रियले के मेसेज दिने हो? अहिले अब जस्तो विदेश जाने क्रम बढ्दैछ, विदेश डिप्लोमेटिक एन्सर भन्दा पनि जाने नजाने, म आफै जानु पऱ्यो भने चाहिँ अपर्च्युनिटी आयो भने म विदेश, नेपाल छोडेर विदेश जाने कि अथवा चाहिँ होइन नेपालमै ठिक छ भन्ने?
यस्तो म चाहिँ के भन्छ भन्दाखेरि कोही मान्छे चाहिँ विदेश जाँदैछ भने गुड इनफ होइन।
डिप्लोमेटिक होइन, एकदम स्ट्रेट।
मोर अफ अहिले ग्लोबल टेन्सनहरू पनि हेर्नु होइन, त्यस पछाडि त्यो हेरेर आफ्नो डिसिजनहरूसँग यदि if they see their future in foreign country त्यो ठिक छ होइन। यदि मलाई चाहिँ अपर्च्युनिटी चाहिँ थियो भनौँ न होइन, त्यस पछाडि more of I choose to be Nepal। किन भन्दाखेरि मलाई चाहिँ बच्चादेखि सबले के भन्छ, नेपालमा हुँदैन हुँदैन, नहुने भने चाहिँ के रहेछ भनेर त्यो च्यालेन्जको लागि भनेर म बसेँ होइन मोर अफ। त्यही भएर म चाहिँ आफू चाहिँ होइन अन फ्युचर होइन, एक्सपिरियन्स ग्यादरिङको लागि होइन, नलेज गेनको लागि गइन्छ होइन मोर अफ। किनभने मेरो अनुसार चाहिँ फिजिकल बोर्डर भनेको यो पोलिटिकल बाउन्ड्री चाहिँ डजन्ट म्याटर मच होइन। किन भन्दाखेरि यदि एक्सपिरियन्स, यदि केही नलेज एन्टार्क्टिकामा छ भने एन्टार्क्टिकामा गएर पनि लिनुपर्छ, कोहीको नलेज नेपालमा छ भने बाहिरको मान्छे नेपालमा आएर पनि लिनुपर्छ होइन। किनभने कोही मान्छेलाई माउन्टेन ट्रेकिङ गर्नु छ भने मान्छे माउन्ट एभरेस्टमा आउँछ नि त होइन। गभर्मेन्टले यति धेरै रेस्ट्रिक्सन ल्याएर छ होइन, नेपाल गभर्मेन्टले यति धेरै डलर लिन्छ होइन, त्यही पनि त मान्छे आइरहेको छ नि त होइन। यदि नेपालमा बाहिरको मान्छे नेपालमा आउँछन् भने हामी पनि बाहिर जानु हुन्छ होइन। त्यही भएर यदि कोही मान्छे छ भने जस्ट यदि स्योर छ कि उसले चाहिँ बाहिर गएर केही गर्न सक्छ भने चाहिँ बाहिर जाँदा ठिक होइन। यदि अब डिलेमामा छ भने चाहिँ मोर एकचोटि चाहिँ सोच्दा हुन्छ, किन भन्दाखेरि बाहिर चाहिँ सपोर्ट मेकानिजम हुँदैन नि त। नेपालमा चाहिँ अब आफ्नै फ्यामिलीको त्यो वाला सिस्टममा बस्दाखेरि त्यो भएर चाहिँ more of if they want to go होइन भनौँ न। अनि तर मोर अफ फिजिकली मान्छे बाहिर गयो भने मोर अफ उसको एक्सपर्टिज नेपाल आउँछ भने पनि that's also good होइन। यदि उसको एक्सपर्टिज आउँछ भने फिजिकली आउनु परेन, उसको एक्सपर्टिज नेपाल आउँछ भने पनि गुड इनफ।
अन्तिममा अब यो कन्क्लुजन समराइज गर्नु पऱ्यो भने चाहिँ सक्रियले यसलाई कम एयरको पल्युसन नेपालमा कम गर्नको लागि के के गर्नुपर्छ र हाम्रो के स्टेप हुनसक्छ वे फरवर्ड चाहिँ त्यो राखेर कन्क्लुड गरौँ।
यो पल्युसनको चाहिँ पल्युसन हट चाहिँ होइन, किनभने थोरै कम्प्लेक्स छ होइन। हामीले चाहिँ मैले चाहिँ पल्युसनलाई के छ भने थ्री स्टेपमा डिभाइड गरेको छ होइन। मोर अफ सिटिजनले भनेको गर्ने भने पोल्युसनलाई प्रोटेक्ट, सिटिजनले चाहिँ आफूलाई पोल्युसनबाट प्रोटेक्ट गर्ने हो होइन। अनि गभर्मेन्टको रोल is to mitigate, गभर्मेन्टको काम चाहिँ भएको पोल्युसनलाई कसरी घटाउने भने होइन। अनि त्यस पछाडि चाहिँ इन्डस्ट्रिजको काम भनेको चाहिँ मिनिमाइज, उसले चाहिँ कसरी कम पोल्युसन गर्ने होइन। यदि यो तिनवटा स्टेक होल्डर मिलेर चाहिँ पोल्युसनको लागि गऱ्यो भने it's not the 1-2 इयर्सको journey होइन, it's take a decade होइन। किनभने हामीले सेन्चुरिजदेखि एयरलाई पोल्युट गर्दैछौँ, 1-2 वर्षमा त राम्रो हुँदैन। तर मोर अफ आफ्नो स्टेक होल्डरले सबैले रेस्पोन्सिबिलिटी काममा चाहिँ होइन, अनि मिनिमाइज होइन, प्रोटेक्ट र मिटिगेट गऱ्यो भने चाहिँ मोर अफ पोल्युसन चाहिँ will not be that big of issue होइन भनौँ न। त्यो किन भन्दाखेरि हाम्रो नेपालमा चाहिँ हप्तामा 900जना जस्तोको चाहिँ एभरेजमा चाहिँ डेथ चाहिँ एयर पोल्युसनले गर्दा हुन्छ होइन। 900 भनेको चाहिँ ह्युज नम्बर होइन हप्तामा, त्यही पनि होइन। त्यो गर्दाखेरि चाहिँ यदि सबै स्टेक होल्डरले मिलेर गऱ्यो भने चाहिँ we can significantly reduce that number। त्यसको लागि चाहिँ first step can be the vehicle होइन। त्यसले चाहिँ अराउन्ड 40 पर्सेन्टेजको भेहिकलले त्यो पोल्युसनलाई कन्ट्रिब्युट गर्छ। If you can target on the vehicle side होइन, अनि हामीले चाहिँ राम्रोसँग त्यसमा काम गऱ्यो भने चाहिँ हामीले एउटा सिग्निफिकेन्ट रिजल्ट सकेसम्म सबैभन्दा कम इकोनोमिकल इन्भल्भमेन्टमा त्यहाँबाट हामीले सिग्निफिकेन्ट रिजल्ट देख्न सक्छौँ।
Thank you very much Sakriya, thank you यहाँसम्म आइदिनु भयो। तर मलाई चाहिँ एकदमै इन्साइटफुल, आफूलाई पनि नलेज भयो र सक्रियले एउटा लेभल अफ नलेज र एक्सपर्टिज गेन गरेको छ। आजको जुन यो पोडकास्टमा हामीले धेरै जसो चाहिँ एयर पल्युसन, एयरलाई कसरी सफा गर्ने र अहिलेको युथ चाहिँ भनौँ न हाम्रो पर्सपेक्टिभमा धेरै पोटेन्सियल छ र युथले गर्न सकिने भन्ने इक्जाम्पल चाहिँ इटसेल्फ सक्रिय पाण्डेलाई नै हामी भन्न सक्छौँ। 19 वर्षको उमेरमा आज चाहिँ एउटा अभियानमा लागेको छ, जुन अभियान चाहिँ अब यो हावालाई चाहिँ कसरी स्वच्छ बनाउन सकिन्छ, हावामा पैसा छ, हावाबाट कसरी पैसा कमाउन सकिन्छ होइन, हावामा चाहिँ अझ पनि स्कोपहरू छ, डिकेट अब वर्षौँ वर्षौँ लाग्छ हाम्रो यो जुन प्रोजेक्टलाई अझ लिएर जाने हो भने। अब स्टार्टअपको रूपमा सुरु गरेको प्रोजेक्ट र आजको दिनमा नेपाल इन्डियन फाउन्डेसन के सहकार्य गर्छु भनेर हामी अगाडि बढिरहेछौँ। र अहिले यो सक्रिय, यो जुन सक्रियले सक्रियतापूर्वक चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि हाम्रो पनि सपोर्ट छँदैछ सक्रियलाई।
प्लस आजको यो पोडकास्ट चाहिँ मोर ओभर भने यो इम्पावरिङ र एयरको चाहिँ मेजर फोकस गरेर बनाएको पोडकास्ट भएको हुँदाखेरि मैले इन्टायर टिमलाई धन्यवाद दिएँ। सक्रियलाई इटसेल्फ पनि के भन्छ यहाँ प्रेजेन्ट भएर आज यसरी फ्राइडेको दिनमा लगभग हामी 6:16 भइसकेको छ हामीसँग यहाँ बसेर होइन। अनि अस्मिता अनि संविधान विकास, यहाँ हामीसँग जति पनि टिम इन्भल्भमेन्ट छ सबैलाई धन्यवाद दिन चाहन्छु र टु बी कन्टिन्यू भनेरै अर्को कुनै एपिसोडमा फेरि भेट्छौँ। धन्यवाद। Thank you very much.
Thank you sir.